दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमा आज उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
जस्तै केरुङ नाकाबाट आएको त्यो बाढीले नेपालमा ठुलो क्षति पुर्यायो, विशेष गरी त्रिशुली र नुवाकोटमा धेरै क्षति पुर्यायो। त्रिशुली बजारको पुल पनि ध्वस्त बनायो, धेरै जनजीवन पनि त्यहाँ हेर्न लायकको देखिएन। जस्तै देश अहिले एकदमै दुःखद घडीमा छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गर्नु आज संवादलाई।
म यो घटना मात्रै होइन, विगत 3 वर्षदेखि हाम्रो राज्यको पुँजीगत खर्च जति हुन्छ त्यो बराबर भन्दा बढीको क्षति चाहिँ हामीहरूले यो 3 वर्षमा लगातार बिहोरेका छौँ।
हजुर।
यो भदौ असोजमै पारेर हेर्नुहोस् है, बर्खाको अन्त्यतिर आएपछि त्यो भएको छ।
हजुर।
परार हामीले तपाईँको रोसीदेखि लिएर गएर सबै काठमाडौँ भ्याली नै त्यत्रो उ भयो र त्यो क्षति अतुलनीय होइन, अपूरणीय भनौँ न, तुलनीय होइन, अपूरणीय क्षति थियो।
हजुर।
गत वर्ष जेनजी आन्दोलनको नामबाट त्यतिकै क्षति भयो
भूकम्पले त्यति क्षति बनायो।
होइन, त्यो पहिलाको छोड्नु न, अहिले लगातार 3 वर्ष भयो यो होइन।
3 वर्ष अगाडि कुरा गर्दै हुनुहुन्छ।
पहिला त्यो 72देखि नै अब यस्ता क्षतिहरू त अन्तर्राज्यले जहिले नि यस्ता कुराहरू जहिले पनि पर्छ, भइपरि आउने भनेर भनिन्छ, तर पनि हामी लगातार परेको के यो चाहिँ त्यो पनि सानो होइन, भनेको देशको समग्र पुँजीगत खर्च बजेटमा जति आउँछ सो बराबर भन्को पेरिफेरीमा बसेर क्षति भयो, जुन अहिले पनि भयो। हेर्नुहोस्, यस्तोले अब राज्यको प्रगति, एक त हामी छिटो प्रगति गर्नुपर्ने अवस्थामा रहेको, देशको युवा पलायन भइरहेको अवस्था र राज्यले यहाँ अवसरहरू सिर्जना गर्नुपर्ने अवस्था, यो बेलामा राज्यको बाध्यात्मक खर्चहरू यति ठुलो हुन थाल्यो, त्यसले हामीलाई धेरै ठुलो असर गरेर लिएर गएको छ। भनेदेखि अहिले पनि तपाईँको यो खरबौँमा तपाईँको 20-22वटा पुल होइन, 19-20वटा पुल भनेको अरबले घटी त कुरै नगरौँ न होइन, त्यो 20औँ अरब त्यो जान्छ। हाइड्रो पावरमा त्यत्रो छ तपाईँको 400 मेगावाट जति निर्माणाधीन 400 मेगावाट जतिको त्यो प्रसारण लाइन त्यतिको भने पछाडि झन्डै अरब खरबौँ रुपियाँको त्यो क्षति छ हेर्नुहोस् होइन।
त्यो पनि क्षति भएको छ।
1 मेगावाट नै तपाईँको 15-20 करोड पर्ने चिज हो त्यो। भनेदेखि त्यता त्यसै गरी क्षति भएको छ भने पब्लिक प्रपर्टी कति 40 किलोमिटर रोड पुनर्निर्माणको त्यतिकै छ होइन, रोसीले हिजै त्यो त्यही हिसाबले बनाएको थियो भनेपछि त्यो निर्माण गर्नुपर्ने। अनि त्योभन्दा पनि दर्दनाक र पीडादायक हाम्रो जनजीवन तपाईँको व्यक्तिगत रूपमा व्यक्ति मर्नु, अर्थात् जनतामा धन जनको क्षति झन् भीषण भयो। यसपालिले त तपाईँको त्यो कोरिडोर क्षेत्र, हाम्रो त्रिशुली कोरिडोर क्षेत्र, त्यो कोरिडोर क्षेत्र भनेको त्यहाँको स्थानीय लोकल मान्छेहरूको स्थानीय सहरीकरण हो नि त त्यो होइन। त्यो गाउँघरको लागि पर्यटकहरूको लागि पनि उ थियो भने स्थानीय कोरिडोरको रूपमा स्थानीयहरूबाटै बनेको त्यो अमानतहरू थियो नि। त्यहाँ चाहिँ तपाईँको विभिन्न जिल्लाबाट मान्छेहरू गएर किन्ने होइन नि, एकाध मान्छेहरू भिन्नै होला, त्यो अपवादको रूपमा पर्छ, तर त्यहीँको स्थानीय लोकलहरूबाट बनेका सहरहरू हुन् नि त त्यो। भने त्यो सहरको त्यो तहस नहस। अन्यमा तपाईँको हामीले नदी किनाराका बस्ती र यसरी डुबान पऱ्यो भनेर हामीले बोल्नु पर्थ्यो, अहिले हामीलाई त्यो बोल्ने पनि ठाउँ छैन। नदी किनाराबाट जुन मापदण्ड र विगतको सयौँ वर्षको त्यो अनुभवको आधारमा भन्ने हो भने पनि त्यति माथि गएको छ कि त्यो
त्यो सम्झनालाई पनि एकदमै कठिन अवस्था छ भनौँ न।
त्यो त्यो भन्नुहोस् न, त्यो राज्यले घर बनाउन मिल्छ कि मिल्दैन भन्दाखेरि तपाईँको साइन्टिफिक अध्ययनै गर्ने हो भने पनि त्यसलाई एप्रुभल दिन मिल्छ भन्ने ठाउँ नै त हो नि होइन।
ओहो।
त्यति माथिसम्मको ठाउँहरूलाई खत्तम बनाएको छ र त्यत्रो जनहरूको खेती उ भएको छ। यो साह्रै पीडादायी अवस्था छ। विगत 3 वर्षदेखि नै हामीले यी पीडाले गर्दाखेरि के गर्ने हेर्नुहोस् है, जस्तो एक साल टिको लाउँदैन भनेर बसेका थिए कार्यकारीहरू नै, त्यो टिकै नलाउने है भनेर, त्यो बाढी पहिरोको कारणले, असोज 12 को कारणले।
हजुर। हजुर।
पोहोरको साल के टिको लाई भयो र दसैँको भन्ने जेनजी आन्दोलन पछाडिको लगत्तै आएको दसैँले त्यही त्यो अवस्था हामीलाई सिर्जना गराएको थियो। अहिले पनि त्यही बनायो।
दसैँ आउँदैछ, चाडबाड नजिकै छ, यस्तो अवस्थामा यस्तो चाहिन्छ।
चाडबाड भोलिबाट क्वाटी पूर्णिमाबाट सुरु भयो भने अब कसरी त्यो तपाईँको कार्यको फोटो पनि कसरी हाल्ने भन्ने भयो क्या सामाजिक सञ्जालमा।
त्यस्तो यो पीडाहरू चाहिँ हामीले भोग्नु पर्यो होइन। अब यो साह्रै दर्दनाक छ। अब अहिले फेरि कस्तो छ भनेदेखि अब जाउँ त दौडेर त्यहाँ सहयोगमा भनौँ भनेदेखि हामी जतिको मान्छे चाहिँ दौडेर गएर अर्थ छैन, त्यसले हामीले त्यहाँ भएको मान्छेलाई थप अकुपाई गराउनु र डिस्टर्ब गराउनु जतिको मात्रै हुन्छ। न हामी सहजकर्ताको रूपमा समन्वय गर्न सक्नलाई त्यो हामीसँग कुनै जिम्मेवारी छ, न हामी त्यहाँ पुगिसके पछाडि हामी त्यो रेस्क्यु गर्ने टिममा तपाईँको खट्न सक्ने हाम्रो एजले दिन्छ र हाम्रो शारीरिक शक्तिले पनि हामीलाई त्यो दिँदैन नि, होइन?
हजुर।
छ त हामीलाई त्यो सहयोग गर्न सक्ने क्षमता। भने पछाडि हामीसँग बोल्नुदेखि सिवाय केही पनि अर्थ रहने ठाउँ छैन। हेर्नुहोस्,
हजुर।
त्यसले गर्दाखेरि हामी अहिले चाहिँ अब यहाँ बसेर हेर्नु नै होइन। मलाई दुई चारजना साथीहरूले जाउँ भन्थे, हामी गएर त्यो ठाउँको के गर्ने, हामीले त त्यो एउटा उद्धार कार्य भइरहेको मान्छेलाई डिस्टर्ब गर्नुदेखि सिवाय त भिडभाड भए पछाडि त त्यहाँ अलिकति प्रब्लम हुन्छ नि त।
हजुर।
भने पछाडि मैले त अझ के भन्ने भने यहाँ त अहिले आफै गाडी चलाउन सक्ने भएको हुनाले कार्यकारी पदीय जिम्मेवारीमा नि भएको होइन त, अनि तपाईँको एज पनि भएको हुनाले प्रधानमन्त्रीको उपस्थिति त्यहाँ एकदम देखिया छ, सुदन गुरुङको उपस्थिति एकदम सही छ होइन।
स्थानीयहरू पनि डिस्टर्ब हुनसक्छ। हजुर। हजुर।
त्यो लगनता त्यो त्यसलाई यतिखेर कति गर्ने यही होइन, रहर होइन, त्यो गरिरहेको छ, त्यो देखिन्छ। अनि त्यस पछाडि गएर सम्बन्धित निकायहरू सुरक्षाकर्मीदेखि गएर त्यो उद्धार कार्यमा तपाईँको तालिम प्राप्त व्यक्तिहरूको उनीहरूको उत्साहजनक नै त्यो भनौँ अब यो पीडालाई भूमिका देखिन्छ होइन।
त्यहाँ भूमिका देखिन्छ।
उत्साहजनक भन्ने शब्द प्रयोग गर्दा अलि ऊ होला, तर उहाँहरूको जिम्मेवारीपूर्ण प्रस्तुति त्यहाँ देखिन्छ, जिम्मेवारपूर्ण तरिकाले देखेको देखिन्छ।
ओहो।
यी सबै मान्छेहरूलाई हामीले यो स्वागतयोग्य रूपमा यो उसलाई लिनुपर्छ, यसलाई अन्यथा लिनु भएन। अब राष्ट्रपतिको चाहिँ त्यहाँ भ्रमण पनि गर्नु हुँदैन भन्ने मैले, म त परे जाओस्, यो देशको राष्ट्रपति पनि जानु हुँदैन भने मैले चाहिँ साथीहरूलाई यस्तो हुन्छ कि त्यहाँ जुन टिम हामीले रेस्क्यु गर्न पठाएको हुन्छ त्यो बराबरको जनशक्ति, सैन्य शक्तिहरू, तपाईँको सुरक्षाकर्मीको शक्तिले राष्ट्रपतिको पनि सुरक्षा दिनु पर्यो नि त।
हजुर। राष्ट्रपति त्यहाँ गयो भने के हुन्छ र त्यस्तो तपाईँले?
अनि उनीहरूले जनताको लागि यो पीडामा भएको जनताको उद्धार गर्ने कि तपाईँको जाँदै गए नि नहुने, त्यहाँ गएर के फरक नपर्ने मान्छेको सुरक्षामा खटिएर बस्ने होइन, एउटा त्यो त्यस कारण यहाँबाट तपाईँको सोसियल मिडियाहरू छँदैछन्, सबै कहाँ पुगिहाल्छ भने त्यहाँ जाने बित्तिकै केही हुने, नयाँ अलिकता राहतै मिल्ने, अथवा उहाँ पुगिसके पछाडि त्यो द्वन्द्व भइरहेको छ भने द्वन्द्वलाई न्यूनीकरण हुने, त्यो उपलब्धि हुने भए जाने हो।
हजुर। हजुर।
राज्यको खर्च अहिले यस्तो बेलामा, अनि त्यस पछाडि गएर सुरक्षाकर्मीले उनीहरूलाई सुरक्षा दिनुपर्छ भने फोकटमा किन जाने भने राष्ट्रपतिले गए त विरोध गर्ने पक्षमा छु म, किन गए त्यहाँ भनेर कराउने पक्षमा छु भने म आफू अकुपाई गर्न जान्न भने जस्तो भोलि पर्सि निकोर्सी मलाई जानलाई केही गाह्रो हुँदैन, तपाईँको नर्मल कन्डिसन भइसकेपछि।
जस्तै यहाँ अलिकति यहाँ जोडिहालौँ।
हिजो आज भनेको त पिक our हो, जहाँ सुरक्षाकर्मीहरूले त्यो उद्धार र राहतको कार्यक्रम एकदम भीषण गर्नु अवस्था छ भने अहिले खाद्यान्नदेखि लिएर गएर लत्ता कपडाहरूसम्मको त्यहाँको अति आवश्यक चिजहरू चाहिँ तपाईँको केही पनि छैन नि।
हजुर।
सो सहयोग गर्ने मान्छेहरूको उनीहरूको लागि त्यहाँ अर्कोले डिस्टर्ब नगरिदिउँ भन्ने छ। जस्तो तपाईँलाई हिजोदेखि नै मैले पत्रकारै पुग्दाखेरि पनि सुदन गुरुङलाई प्रश्न सोध्दै गर्दाखेरि होइन, सुन न, त्यो प्रश्न सोध्ने मान्छेहरूको कन्डिसन नि त्यो अल्मलाउन पाइन्छ भने जिम्मेवार व्यक्तिलाई खटिराखेका बेला प्रश्न सोध्न पनि अल्झाउनु हुँदैन क्या।
हिजो उहाँले जुन प्रश्नमा पनि अलिकति रिसाएको जस्तो देखियो। त्यो काम गर्ने बेलामा त्यस्तो।
काम गर्ने बेला डिस्टर्ब गर्ने होइन नि। क्वेसन के सोधेछ होइन, क्वेसनै सोध्नु भएन। भोलि त्यसमा कमी कमजोरी रह्यो भने जिम्मेवार व्यक्ति किन यो चाहिँ नगरे तिमीहरूले भनेर प्रश्न भोलि तपाईँले भोलि पर्सि कमी कमजोरी भेटियो भने प्रश्न नउठाउने होइन, उठाउनुपर्छ। तर हिजोको दिन सुदन गुरुङलाई बाटा रोकेर जो दौडिरहेको छ त्यहाँ रोकेर प्रश्न सोधेर उसको समय बर्बाद गर्न पाइन्छ भने होइन।
हजुर।
त्यो हामीले एउटा बुद्ध धर्ममा अन्तर्गत पर्छ होइन, अ लिटिल प्यारोट्स भन्ने स्टोरी मैले पढेको थिएँ, कोर्सकै किताबमा पढेको हो।
हजुर।
त्यहाँ के छ भने नि, त्यो सुँगाले चाहिँ जङ्गलमा लागेको आगोलाई पानीमा लिएर आएर चाहिँ उसले के गर्छ भनेदेखि पानी छम्किन्छ क्या, समुद्रमा गएर पहेँटामा झरेर लिएर आएर जङ्गलमा लागेको आगो निभाउनलाई पानी छर्किन्छ। अनि त्यो पानी छर्किँदै गए पछाडि त्यहाँ धेरैले भन्छन् मूर्ख भन्छन् के, जङ्गलको बगो जम्मै उडेर भागेर गए, एक्लो सुँगा त्यो एउटाले चाहिँ तपाईँको पानी निभाउन थालिरहेको हुन्छ, प्रयत्न गरिरहेको हुन्छ। त्यो प्रयत्न गरिरहे पछाडि अनि माथिबाट स्वर्गका दूतहरू आउँछन्, धुवाले गर्दाखेरि उसका आँखा रातै भइसकेका हुन्छन्, पखेटाहरू डढ्न थालिसकेका हुन्छ। त्यो देखे पछाडि ए मूर्ख सुँगा, तैँले त्यो दुई थोपा पानी त्यो हावामा छिस्स गरेर उड्ने आएको रापले तेरो तलबाट आएको रापले तेरो शरीरको पानी त सिध्याइसक्छ भने के मूर्ख्याइ गर्छस् भने पछाडि त्यतिखेर अब मानिलियो इन्द्र भगवान् भन्ने हुन्छ, जे भयो भने भगवान् हेभनबाट भगवान् आउनुभयो भन्ने शब्द राखिन्छ। भगवान्ले आएर के भन्छन् भनेदेखि गिद्धको रूपमा के एउटा चिलको रूपमा उनी प्रकट हुन्छन् त्यहाँ, ल नगर भन्छन्। अनि त्यतिखेर बोलीलाई वास्तै नगरिकन त्यो सुँगाले चाहिँ के गर्छ भनेदेखि अहिले मलाई सजेसन होइन, हेल्प चाहिएको छ, सक्छस् भने हेल्प गर, होइन भने मलाई डिस्टर्ब नगर, सुँगाको मलाई डिस्टर्ब नगर भनेर भन्नु भने पछाडि त्यस पछाडि गएर त्यो देउतालाई जुन चिलको बनेर आएको थिए उसलाई सुँगालाई सम्झाउन, उनलाई त्यो शब्दले चाहिँ हर्ट्स अर्थात् मुटुमा धक्का दिन्छ र उनले रुन्छन् क्या, यसलाई आफ्नो घरको त्यति माया छ र त्यहाँ भएका प्राणीको यति माया छ भने पछाडि म जिम्मेवार व्यक्ति हुँ, तर म चाहिँ उसलाई म उल्टो उसले गरेको दुःख र उसलाई राम्रै काम गरे हो भनेर राम्रो काममा यो यतिको नजाओस् भनेर भनेको भनिसके पछाडि त्यसो भने पछाडि उनी रुन्छन्।
मलाई सजेसन नगर।
रोए पछाडि जब उनको आँसु झर्न थाल्छ, समग्र देउताहरू पनि माथिबाट हेरेर रुन थाल्छन् र त्यो आँसु चाहिँ change into rain, heavy rain, त्यो पानी चाहिँ त्यो आँसु चाहिँ के हुन्छ भने पुरै ठुलो वर्षाको रूपमा चाहिँ तपाईँ चेन्ज हुन्छ र त्यो पानीले जङ्गलको आगो निप्छ होइन।
हेभी रेनमा परिवर्तन हुन्छ।
त्यस पछाडि देवताले नै आएर भेटिसके पछाडि त्यो सुँगा पहिलाको भन्दा पनि सुनौलो र त्यति आकर्षक र ऊ चाहिँ एकदम राम्रो फिदर्सहरू भगवान्को कृपाले त्यो हुन्छ र भनिन्छ त्यो सुँगालाई चाहिँ उनी बुद्ध भगवान् नै थिए भनेर भनिन्छ, अ लिटिल प्यारोट भनेर मैले यो सारांशमा भने तपाईँहरूलाई होइन। त्यो भनेको छ, मलाई त्यो शब्द याद आयो, त्यो सुँगाले चिललाई भनेको शब्द याद आयो हिजो मलाई। सुदन गुरुङलाई अरूले प्रश्न सोद्धाखेरि सुदन गुरुङले यो जवाब दिनु पर्थ्यो, सक्छौ तिमीहरू सहयोग गर, हेल्प गर, त्यहाँ अहिले मेरो काममा डिस्टर्ब नगर भन्नुपर्ने अवस्था आउँथ्यो। क्वेसनै कस्तो थियो, के सोचिरहनु भएको छ तपाईँले, के हुँदैछ होइन, के गर्नुहुन्छ बाढीमा बग्दै गरे मान्छेलाई तपाईँलाई कस्तो फिलिङ हुँदैछ अहिले, तपाईँलाई कतिको कष्ट छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ, हजुरले बताइदिनुहोस् भने जस्तो भएन भने समातेर तान्ने कि के गर्ने त्यहाँ
अब के गर्नुहुन्छ अब? मान्छेलाई मान्छे तान्नु ठाउँमा त्यहाँ रिपोर्टिङ मात्रै गर्ने।
सोधेर कस्तो थियो तपाईँलाई अहिले कस्तो फिलिङ भइरहेछ भनेर त्यति बेलाको होइन मृत्युसँग होइन लडिरहेका मान्छेको अनुभव चाहिँ तपाईँले खिच्न थाल्नु भयो भने त्यसलाई त राम्रो मानिँदैन नि। त्यो
त्यो बचाएको भए उसको ज्यान त बच्थ्यो होला।
मृत्युमा भएको कथाले त्यो कथाले एउटा प्रसङ्ग बन्ला तर केही पनि बन्दैन नि भने मलाई हिजो त्यो प्रश्न सोध्दै गर्दाखेरि पनि त्यो कन्टेन्टको निम्ति त्यसरी सोधिदिनु हुँदैन थियो भन्न चाहन्छु म होइन। अब कसलाई के मन लाग्छ वर्जित गर्ने हुँदै हुँदैन भनेर त म उनीहरूलाई गाली गर्ने पक्षमा चाहिँ छैन, तर मलाई यो चिज चाहिँ चित्त बुझेन। जो खटेको छ, जो खट्दैछ र जसको खट्नुपर्ने बाध्यतात्मक परिस्थिति छ, जेसुकै भने पनि गृहमन्त्री त उही त हो नि होइन, यतिखेर त उनी सुदन गुरुङ नै हो नि त होइन।
गृहमन्त्री हुन्।
त्यो भएको हुनाले र उनको राति पनि नसुतिकन भनेको हिजो त राति सुत्नै पर्ने, हिजो त दौडधुपै हो होइन, उसको त्यतिखेर दौडधुप गर्न पर्ने छ जहाँ पानीको बाढीको प्रभाव आज म यति आश्चर्यचकित भएको छु म बाढीको गतिलाई सम्झेर। मै त्यो म बेलकोट गढीतिर जाँदाखेरिको त्यो के अरे हाम्रो गल्छीबाट होइन झन्डै आधी घन्टा एक घन्टा त लगाएर सवारी साधनमा त्यो स्पिडमा त्यो तपाईँको कोरिडोर बाटो स्पिड जानलाई पनि मिल्छ नि, तपाईँको ओह्रालो उकालो भने जस्तो देखिँदैन नि त्यो बाटो त, त्यस्तो मजाको बाटो छ त्यो। त्यो बाटोमा जाँदाखेरि मलाई त्यत्रो समय लागेको थियो। अब 8-9 बजेको घटना होइन, 8:40 तपाईँको बेत्रावती हाम्रो के अरे
त्रिशुली?
होइन त्रिशुली होइन, पहिला हाम्रो सुरुको कस्तो नाम गरिहाल्यो, टिमुरे, टिमुरे त थाहा नै भएन। टिमुरे पछाडि तपाईँको आएर साप्रुङबेसी, साप्रुङबेसीबाट त 40मा त तपाईँको जुन जलप्रवाहको म्यासेज पठाउने जुन मेसिन थियो त्यसले काम नगरेको भनिएको छ। भनेपछि कति बजे भन्दा 8 बजेर 40 मिनटको कुरो छ त्यो। 10 बजेर 20 मिनट जाँदाखेरि अर्थात् 1 घन्टा 30 मिनटमा बाढीको प्रभाव तपाईँको गल्छी आइपुगेको छ।
त्यो कतिको बहावमा आएको थियो होला?
भने पछाडि त्यसको स्पिड त एक त हामीले त्यो आँधीबेरी जस्तो कुहिरो नै आएको देखे पछाडि त्यो 200-300 किलोमिटरको स्पिड हुनुपर्छ भन अनुमान।
त्यो सुनामी नै आएको जस्तो आइरहेको छ त्यो हेर्दाखेरि।
त्यो सुनामी आइजिङ आएको छ, त्यो त तपाईँको पानीको रफ्तारले गर्दाखेरि
जुन रफ्तारले घरमा ठोकिरहेको छ, घर पनि अलिकति उछिट्याइदिएको पनि देखियो।
त्यो हावा जुन छ नि त्यहाँ जुन हावाको प्रेसर आएको छ नि, हामी दौडिँदाखेरि मोटरसाइकल दौडाउँदाखेरि अगाडिबाट हावाले हान्छ नि त, अनि त्यसपछि पछाडि भएको हावा पनि तानेर लिएर गएर त्यहाँ भएका कागजहरू बसै गुड्दाखेरि तपाईँले 80-90को स्पिडमा गएको बसले हावाले मान्छेलाई तानेर लडाउँछ नि त, भने त्यो स्पिड हुन्छ भनेदेखि त्यो कुहिरो लागेको देख्दाखेरि त्यसको स्पिड कति थियो होला भने पछाडि त्यो नदी वहाँबाट साप्रुङबेसीबाट 1 घन्टा 30 मिनटमा गल्छी आइपुग्नु भनेको त, जबकि गल्छीबाट तपाईँको मुङ्लिन पुग्नलाई 3 घन्टा लागेको छ। अनि हामी गाडीमा एक घन्टा जति होइन, हामीलाई यात्रा मुङ्लिनबाट नारायणघाट गाडीको त एक सवा घन्टा अझ सक्नेलाई अलिक चाँडो पनि होला होइन, कति छ त्यो धेरै ऊ होइन नि त। भनेदेखि त्यति लामो तपाईँको गाडीमा हिँड्दाखेरि लाग्दैन नि। भने त्यहाँ पानीको बहाव चाहिँ 3 बजे मात्रै पुगेको छ, अर्थात् 3:20मा पुगेको छ नारायणघाट। अर्थात् त्रिशुलीबाट त्यो तल जाँदाखेरि 3 घन्टाको स्पिड, त्यसको स्पिड कम त्यति छ र उहाँ त्यति बेरमा पुगेको छ भने 10:20बाट 1 बजे मात्रै, अर्थात् 3 घन्टै पछि 3 घन्टा चाहिँ तपाईँको गल्छीबाट मुङ्लिन पुग्नलाई त्यो समय लागेको छ नदीलाई होइन। तर गल्छीबाट मुङ्लिन र अनुमान गर्नुहोस् त तपाईँ, अनि गल्छीबाट साप्रुबेसी एरिया कति छ, समय हेर्नुहोस् त, त्यसको स्पिड कति रहेछ त, करेन्ट कत्रो चाहिँ प्रभाव गरेर छ। अब यो त हामीले भन्नु पर्ने, अब शवहरू सबैभन्दा बढी शवहरू हामी चितवनमा भेट्यौँ भनेपछि होइन, अनि त्यसपछि गएर हामीले तल धेरै तल यहाँसम्म लिएर आएछौँ भनेपछि शव यति तल ल्याउनु भनेको त त्यो पानीको बहाव के भन्ने कुरा त, त्यसको प्रेसर के भन्ने कुरा त अनुमान गर्न सकिन्छ नि त होइन।
जुन रफ्तार त धेरै स्पिड हुनुपर्छ। जुन मान्छेहरू पनि छेदविच्छेद देखिन्छ हेर्नुहोस् त, जुन लगाएको लुगाहरू पनि केही पनि छैन।
होइन त्यो त तपाईँको हुन्छ नि, त्यो लुगा कपडा त बाँकी नै रहेन। त्यो सिलिन्डर अहिले मान्छेले ल्याएको छ नि, त्यो सिलिन्डर सिधै नष्ट गर्नुपर्छ क्या, जसले उठाएका छन् नि त्यो सिलिन्डर तपाईँको रियुज गर्नै हुँदैन। साप्रुबेसीबाट त्रिशुली बजारबाट बगेका सिलिन्डरहरू, त्यो सिलिन्डर मुङ्लिन पुग्दा नारायणघाट पुग्दाखेरि त्यसले कति घोटियो होला, त्यसको जुन क्यापासिटीमा पानीमा त्यो त्यति प्रेसरको पानीमा त्यसको के भोलि होइन कति चाहिँ त्यसको ऊ ड्युरेबिलिटी घटेर गयो होला।
डेन्सिटीमा।
यसले त फेरि तपाईँको रियुज हुन आयो भनेदेखि त अर्को घरमा अर्को घटना घटाउन सक्छ, त्यसले पनि खतरा हुन्छ।
त्यसले अझै खतरा हुन्छ त्यसले पनि अब।
भने त्यस्तो सिलिन्डरहरू त तपाईँको राख्नु हुँदैन होइन।
तर त्यहाँ देखियो नि, जस्तै नेपालीमा मानवता पनि देखिएन। जुन अवस्थाले हेर्ने हो भने
त्यो यो त कसैसँग नि त्यो हुँदैन। हेर्नुहोस् है,
जस्तै अब त्यहाँ लास बगाएर ल्याइरहेछ, त्यसलाई समात्ने कोही छैनन्, त्यो सिलिन्डर समातिरहेको छ।
त्यो एउटा त्यो 8-10
अर्को एउटा भिडियो त्यहाँ म तपाईँलाई जोडिहालेँ, जस्तै एकजनाले त केसम्म गर्नु भ्यायो भने एकजना सबको कानबाट टप निकालेर त्यो सबलाई त्यतिकै छोडेको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
भाइरल होइन, त्यो तपाईँको बस सुन्नुहोस् न, अहिले होइन पहिल्यैदेखि पनि एउटा केही एउटा लोभी त्यस्तो जमात हुन्छ होइन।
नेपालीमा मानवता हराएछ होइन अब?
त्यसले हामी भन्ने गर्छौँ नि, कहिलेकाहीँ बोल्दाखेरि भन्छौँ कि यहाँ पाकेट मारलाई फाँसी दिइनेछ, सम्पूर्ण मान्छेहरू चाहिँ टुँडिखेलमा उपस्थित भइदिनु होला भनेर सबैलाई अनिवार्य उपस्थिति छ भने पछाडि त टुँडिखेलमा भिड हुन्छ नि।
हजुर।
अनि के का लागि भन्दा प्याकेट मारलाई फाँसीमा सुलीमा चढाउनु लाग्यो भनेर हेर्न आउनु भनेर भने, ताकि अरूले प्याकेट नमारोस् भनेर।
हजुर।
त्यो सुलीमा चढाउँदा चढाउँदै त्यो भिडभित्र अरू 50औँजनाको प्याकेट मारिसकेका हुन्छन्। त्यो मान्छेसँग कानुनसँग मतलब छैन, लोभसँग त्यो हुन्छ क्या।
त्यो बाध्यताले हो त्यो?
अब तपाईँको होइन, त्यो जन्म त्यो मान्छेको नेचरै त्यस्तो भएको मान्छे हो के, त्यसलाई त्यो जहिले पनि चोर चोरु लाग्छ क्या। त्यो चोरलाई केही देखे पछाडि त्यो आफैलाई राखौँ राखौँ जस्तो लाग्छ क्या। सबै मान्छे त तपाईँको नारायणी नदीमा छिरेर सिलिन्डर बोक्न त छिरे होइन नि, छिर्नेको न हामीले फोटो खिच्या हो।
अह।
उनीहरूलाई त्यो सामान देख्ने बित्तिकै जब दाउरोका निम्ति कोसीमा लिएर गएर कोसीबाट दाउरो तान्दाखेरि आफै खसेर मर्या मान्छेहरू होइन, दाउरा किन चाहियो त्यो, त्यस्ता मान्छेहरू त्यो घटनाहरू देख्छौँ हामीले। त्यो मान्छेको मतै नै त्यस्तो हुन्छ क्या। आयो उसलाई लोभ लागिहाल्यो, लोभ लागे पछाडि ज्यान फालेर पनि झिक्दिने, माछासम्म खोला किनारमा गइदिने, त्यो प्रविधिको मान्छे हुन्छ।
आफ्नो ज्यानै जोखिममा राखेर पनि निकाल्ने।
हेर्नुहोस्, रोड एक्सिडेन्टमा बस पल्टिँदै गर्दाखेरि उद्धार गर्नेमा दुई चारजना त्यस्ता मान्छे हुन्छन्, उनीहरूले चाहिँ पहिला बहली छाम्छन्, घाइतेको बहली पहिला छामिदिन्छ होइन।
बाहुली। अह।
सुनसुन लगाएको छ भने काना घाँटी हेर्ने, महिला छ भने कान र घाँटी हेर्ने, पुरुष छ भने पकेट हेर्ने होइन, अनि औँठी लगाएको हुन्छ हातमा औँठी हेर्ने। र त्यतिखेर त्यो लुट्ने नै नियत हुन्छ क्या, त्यो त्यति मौकाको फाइदा उठाउने, के के न उद्धार गर्न गएँ भनेर होइन, त्यहाँ छिर्न पाएदेखि के पाउँछु कि त्यो मेरो हुन्थ्यो भन्ने नियत चाहिँ मान्छेमा हुन्छ। हेर्नुहोस् है, स्वार्थको लागि।
त्यो स्वार्थको लागि मात्रै गएका हुन्छन् धेरै।
अब यो मानेमा फिनल्यान्डले चाहिँ के गर्छ भने, फिनल्यान्डमा मलाई मेरो बच्चाहरू भएको हुनाले कहिलेकाहीँ कुरा गर्छन्, उनीहरूको कुनै सामान छुट्यो भने नि, रेस्टुरेन्टमा गएर मोबाइल छुट्यो होइन, अथवा तपाईँको काहीँ खस्यो भने आफू गएको ठाउँ खोज्दै जाने भनेदेखि आफूले खसालेको ठाउँमा सामान भेटिन्छ अरे।
जहाँ खोज्छ त्यहीँ बसिरहेको।
बाटोमै भए पनि खसेर नोटै खसाल्नुहोस्। र फिनल्यान्ड सरकारले के भन्छ अरे, भेटाउनु पनि चोरी बराबर कारवाही गर्छ अरे क्या त्यहाँ। अनि यहाँ त्यो हुँदैन ड्याडी, यहाँ त हाम्रो सामान हरायो भने त पर्दै पर्दैन, मेरो सामान छुटेछ ला, अब मलाई फेरि 10 मिनट जानुपर्ने भयो, ए अब लैदिएला कसैले भने कहाँ लान्छ, अब आधी घन्टा खाना खाएर गए पनि केही फरक पर्दैन, मेरो ठाउँमा जहाँको तहीँ हुन्छ कि प्रहरीले आएर उठाएर लिएर जान्छ, नोटिफाइड गरिदिन्छ, होइन भनेदेखि मेरो सामान जहाँनिर छ कसैले पनि टच गर्दैन, त्यो म गएर लिएर आउनु भ्याउँछु भन्दैन होइन।
त्यो सामान जहाँको त्यहीँ हुन्छ।
अब यस्तो किसिमले पनि देशको डेभलप भइसकेको छ हेर्नुहोस्। भने हामी कहाँ त तपाईँको अब तपाईँले के लासको त अब सुन झिक्या होइन, अब लास पनि झिकेको सुन पनि झिकेको भन्ने भएदेखि त्यसको अर्थ अर्कै लाग्थ्यो, किनभने त्यो सुनसहित अब लास त लिएर गएर अर्कैतिर लगेर राखिन्छ, अनि त्यो लास चाहिँ भेटियो पछाडि अथवा कसैको चिनियो भने उसैलाई पनि दिन पाइन्छ भन्नुहुन्थ्यो।
अर्कै अर्थ राख्थ्यो त्यसले। त्यसलाई बाहिर निकालेरबाट निकालेको भए हुन्थ्यो।
तर लास तान्दाखेरि तान्न नसके पछाडि कान तान्न चाहिँ भ्याएको छैन
त्यो कपाल तानेर कस्तोसँग निकालेको छ हेर्नुहोस् न, त्यो अवस्था देख्दा त।
होइन। त्यो देख्दाखेरि अब मेरो त त्यो लासलाई त केही पनि होइन, तपाईँले अब उयो खोला माछा मार्दाखेरि ढुङ्गामाथि ठक्कर दिने हुन्छ नि त, ढुङ्गाले ढुङ्गैमा हानेर ढुङ्गा मुनि बसेको माछालाई निकालेर मारेर खान्छ मान्छेलाई, त्यो त अब शिकार गर्नै गएको स्वरूप भयो।
मार्ने।
त्योभन्दा पनि घृणित भयो नि त यो शिकार त।
बरु बाहिर निकालेर राखिदिएको भए हुन्थ्यो।
त्यो मर्ने मान्छेको त मर्नेकोलाई त उसलाई त कहाँ के, अब उसको त सबै गएको हो नि भनेपछि होइन।
उसलाई त अब केही हुँदै भएन, परिवारले त देख्थ्यो होला को हो भन्ने पहिचान हुन्थ्यो।
भोलि अब फेरि कस्तो छ भने भिडियो बनाएर सामाजिक सञ्जालमा हालेको छ, अनुहार चिनिन्छ, बाटा हिँड्दाखेरि भोलि बिहान लाज हुन्छ भन्ने त्यो सेन्स पनि छैन मान्छेलाई। पटक पटक सामाजिक सञ्जालको एउटा उपलब्धिमूलक काम चाहिँ के भएको छ भनेदेखि जस्तो भाटभटेनीमा तोडफोड गरेपछिको त्यहाँका सामानहरू चोरेर हिँड्दै गरेका मान्छेहरू क्यामेरामा कैद भयो नि त, भयो नि। तर त्यो क्यामेरामा कैद भएका मान्छेहरूलाई ऊ चाहिँ क्या सिपालु भनेर भाइरल भएन नि त, हेर चोर भनेर भाइरल गराइयो नि त। आजको घटना पनि त्यो भिडियो उनीहरूले त पहिला हाले, तपाईँ हामीसँग आइपुगेको चाहिँ यस्ता पनि नालायक व्यक्ति छन् भन्ने उद्देश्यका साथ मान्छेले त्यो कमेन्ट पनि त्यही लेखेर तपाईँको अर्को भिडियो बनाएर हाल्दाखेरि पनि यस्ता पनि छन् भनेरै हालेको छ। उसको भारी बेइज्जत भइरहेको छ। उसले त्यो इज्जत त त्यो सुनले त किन्न सक्दैन, त्यो पनि मुन्द्राहरू कानको तोलै पुऱ्याएछ भने पनि 3वटा लाख हो नि त, 3 खरबको क्षति भएको छ। कतिपयको त अब तपाईँको जग्गा जमिनको भएको सम्पत्तिको त्यसको पनि हकदार कोही छैन होला भनिरहन्छु म, किनभने एउटा परिवारको सदस्य भनेको 4-5 जनाको हुन्छ एभरेजमा, त्यही होइन भने। अब बा आमा पनि भएको छोराछोरी पनि भएको रहेछ भने पनि 6 जनाको परिवार हो हाम्रो नेपाली अहिले कन्सेप्टमा होइन। अब भिन्न सिन्न नभएको दाजुभाइहरू पनि भएको र एका घरै रहेछन् भने अलिकति सङ्ख्या बढी होला, नत्र सामान्यतया अब एभरेज परिवार सङ्ख्या भन्दाखेरि हामीले 5 भन्दा बढी राख्नुपर्ने जरुरत छैन। त्यो छ भने अहिले हजारौँ मान्छेहरूको जुन बेपत्तासहित गर्दाखेरिको होइन, अहिलेसम्म मिसिङ भएको र सम्पर्कमा नआएका मान्छेहरू अनि 200 भन्दा बढी त शव भेटियो। अब त्यो शव भने त हाम्रो शिला जस्तो हो। यो नदीले त्रिशुलीको नारायणघाटमा पुगेर शव भेटिनु भनेको त्यो त तपाईँको शिला भन्छौँ नि हामी, बाली लगाएको ठाउँमा फेरि एकचोटि हार्भेस्ट टिपिसके पछाडि, आलु झिकिसकेपछि, बदाम खनेर निकालिसके पछाडि फेरि खोज्दाखेरि पनि भेटिनेलाई शिला भन्छौँ नि त हामी।
अन्तिममा शिला खोज्ने।
भनेपछि शिला खोज्या भने जस्तो त्यो त शिला जस्तो हो नि त अहिलेको अवस्था त। 200वटा भेटिनु भनेको त त्यो त ठाउँ ठाउँ भेटिने हो नि त। भने यसले सब त्यो नदीको किनारमै कति लिएर गएको, ककारमा कति हालेको होइन, अनि त्यसपछि गएर जलचर जनावरहरूको शिकार कति भएको, अनि पानीको बहावले ढुङ्गा र उसको हिर्काइमा तपाईँ हामीलाई थाहा छ नि, कसैको हात मात्रै भेटिन्छ, कसैको टाउको भेटिन्छ, कसैको खुट्टा भेटिन्छ।
हो, कसै खुट्टा मात्रै।
भने पछाडि पिस पिस बनाएर त्यसैलाई पनि बनाएको छ। अनि लेदोमा दबेको चिज कहाँनिर कति बस नभेटिया त्रिशुली हो त, दुई दुईवटा बस नभेटिया त्रिशुली हो त, गोताखोर लिएर आएर खोज्दा नभेटिया हो भने एउटा व्यक्तिका बाल बच्चा कति छन् तिनीहरूका शवहरू त्यति सहजै भेटिन्छ भन्ने छैन नि। र पनि एक दिनमै 200 भन्दा बढी शवहरू चाहिँ नदीमा भेटिनु भने पछाडि त्यहाँ मानवीय क्षति कति चाहिँ होला त होइन।
त्यो नदीमा भेटिनु कति त्यसमा कति कति क्षति भयो होला? 200 त ओपन देखियो।
यो त हामी अनुमान लाउनै गाह्रो छ नि त। अहिलेसम्म सम्पर्क नभएको यथार्थ रिपोर्ट आएको छैन, राज्यको को मान्छे कहाँ बसिया छ भन्ने कुरासँग सम्पूर्णको त्यो को कता छ भन्ने कुराको जानकारी छैन, परिवारले को कहाँनिर पुगेको छ भन्ने जानकारी पाउँदैन। अनि अहिले तपाईँको गोसाइकुण्डको मेला त्यो भएको हुनाले भोलिको दर्शन, हिजोको दिनलाई प्राय मान्छेहरूको ट्रान्जिट पोइन्टै त्यहाँनिर हो नि त। आज म लागेर भोलि बिहानको दर्शन गर्ने उद्देश्यका मान्छेहरू त यिनीहरूको त बास भनेको त साफ्रिङ बेसी हिजो बेलुका अस्ति बेलुका गएका मान्छेहरूको होइन, उनीहरू त बस्ने कहाँ भन्दाखेरि त साफ्रुङ नै हो होइन, त्यही एरिया त होला नि, त्रिशुली नै होला। अब उनीहरूको दिउँसो बिस्तारै म लाग्ने भनेर खानासाना खाएर यहाँबाट उँभो लाग्ने भन्ने भन्छ होइन, त्यो खानासाना खाएर पनि उँभो लाग्ने भन्ने हुन्छ। भने त्यो अवस्था हुँदा होइन, त्यस्तो अवस्थामा रहँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने त्यही मिसिङ हुन सक्यो। जस्तो पर्यटकहरूको छ 400-500 जनाको कुरो, तपाईँको चाइना बोर्डरमा उसले पनि अब के भन्यो भनेदेखि 560-61 जनाको हो चाहिँ सम्पर्कमा नरहेको भन्ने कुराहरू आएछ बोर्डरमा, जुन हाम्रो चाइनापट्टितर्फ त्यो जुन उताबाट आएको सिसिटिभी फुटेजमा घरैमा भाग्दै गरेको त्यो भिड छ, त्यसमा तपाईँको 561 जनाहरू चाहिँ मिसिङ भएको भन्ने कुराको त्यो समाचार आएको छ।
त्यो भाग्न पनि भ्याइरहेको जस्तो देखिरहेछ।
त्यसमध्ये 260 जना चाहिँ पर्यटक अथवा चाइनिज नभएर अन्य व्यक्ति,
अरू देशबाट गएका पर्यटकहरू।
अन्य पर्यटक भनिएको छ। त्यो पर्यटक भन्ने बित्तिकै डेफिनेटली त्यसमा 50-60 जना अन्य देशको होलान्, 200 जना त अन्य उसको विदेशी भनेको त हाम्रो स्वदेशी हो हेर्नुहोस्। किनभने त्यो नाका त बिजनेस पोइन्ट हो नि त, र त्यहाँ बिजनेस घुम्ने पर्यटनको लागि, पर्यटकको लागि पर्यटकीय क्षेत्र होला, नत्र अधिकांशको त उसको बिजनेस पोइन्ट हो। बिजनेस पोइन्ट भने पछाडि त बिजनेस कसको त भन्दाखेरि त्यो नाकाबाट सामान वारी ल्याउन पर्ने त नेपाली नै हो होइन। त्यहीँ नेपाली कति छ, त्यो बिजनेसमा गएको मान्छेहरूको सामान लिएर जाने आउनेको कसको कतिखेर त्यो रेकर्डै छैन हेर्नुहोस्। त्यो अब बिस्तारै खुलेर आउला। अनि तपाईँका ती सहरभित्र भाडामा कतिको बस्थ्यो मान्छे होइन, कतिजनाको आबादी छ, गाउँमै कति छ, जस्तो अनुमान गर्दाखेरि हामी त भोटर लिस्टको आधारमा भन्छौँ, कतिले भोटर लिस्टमा नामै बनाएको छैन, कति भोटर लिस्टमा नाम छ यहाँबाट गएर भोट हाल्ने हो, कति त्यहाँ काम गरिरहेको छ उनीहरूको भोटर लिस्ट अर्कै पालिकामा अर्कै वडामा हुनसक्छ, त्यही वडामा नभएर अर्को वडामा पनि हुनसक्छ नि, त्यही नै तपाईँको साप्रुमै आएर व्यापार गरेर व्यवसाय गरेर बसेका मान्छे पनि होला नि त।
घर परिवारले खोजी गर्दा नि थाहा होला। हजुर।
एक्चुअल तथ्याङ्क त्यहाँ देखिँदैन भने पछाडि अब त्यसको सङ्ख्या, हताहतीको सङ्ख्या के? ल यो त तपाईँको 2-3 दिन 4 दिन लाग्ने, त्यस पछाडि तपाईँको नर्मल भइसके पछाडि 2-3 दिनदेखि परिवारको सदस्य नभए पछाडि अनि सम्पर्कमा कोही नआएको, टेलिफोन नलागेको र सम्भावित त्यो क्षेत्रमा जानेहरू यी सबै जोडिँदै गए पछाडि पो अनि एक्चुअल डाटाहरू आउला। तर हामी तथ्याङ्क आउला।
तथ्याङ्क डाटा त्यतिखेर निक्लिन्छ।
अब झन्डै 50%भन्दा बढी हताहतीको चाहिँ मलाई मिनिमम पनि 60%भन्दा बढीको हताहती राज्यले भोलि घोषणा गरेर, जस्तो जुरेमा हामीले 200 चान्चुनलाई चाहिँ राज्यले पछाडि मृत घोषणा गरेको थियो होइन, सरकारको क्याबिनेटबाट मृत घोषणा गरेको थियो, किनभने तलको त्यो जनता त्यहाँको मान्छे निकाल्न सक्ने अवस्थै थिएन होइन। नसके पछाडि राज्यले अब खोज्दा नभेटे पछाडि संयुक्त निर्णय एकचोटि गरेर मृत घोषणा गर्नुपर्ने अवस्था आउँछ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो जुन यो भयावह छ कि यो आज तपाईँको मलाई हिजो नै बोल्न मनै थिएन, तपाईँले 2-3 ठाउँमा बोलियो होइन, बोलायो अब के भनेर। अनि मैले के पनि भनेको थिएँ भनेदेखि आज के बोल्ने, स्पेसल्ली म यस्तो क्षेत्रको यो क्षेत्रको मान्छे होइन। अर्को दोस्रो कुरो के हो भनेदेखि आज जनताले मलाई खोज्दैन, त्यो राज्य खोज्छ र अनि त्यहाँको घटना खोज्छ हेर्नलाई, अनि बोल्नुको अर्थ त्यो रहँदैन पनि भनेर मैले चाहिँ अब खास अब आज 1-2 दिन चुप लागौँ है, नबोल्दा नै राम्रो होला भनेर भने मैले होइन।
राज्यलाई।
तैँले अब अलिकति केही सुझावहरू केही सल्लाहहरू आफूले जानेका कुराहरू सेयरिङ गर्ने हो होइन, सहमत हुने नहुने अर्को कुराहरू अब काम गर्दै लिएर जाने मान्छेलाई सबै कुराहरू होस हुँदैन, यो गर्नु नगर्नु भनेर केही मान्छेहरूको यो पात्रहरूको यस्ता बेलामा देखिहाल्नु भने मुन्द्रा चोर्ने मान्छेहरू छन् भने क्युआर लुट्ने मान्छे पनि छन् यहाँ होइन।
त्यो ठ्याक्कै जोड्ने, ठ्याक्कै यो जोडौँला है, यहाँ जुन तपाईँले कुरा उठाइहाल्नु भयो
पढ्नु म क्युआर म अलिकति भन्छु, क्युआरमा लुट्ने मान्छेहरू नि छन् अनि
त्यही यहीँ जोड्दैछु म ठ्याक्कै। जस्तै अब प्रधानमन्त्री कार्यालयबाट क्युआर सार्वजनिक भयो, यताबाट फेरि हर्क साम्पाङले आफ्नो क्युआर सार्वजनिक गर्नुभयो। राज्यमा अब प्रधानमन्त्री क्युआर सार्वजनिक गर्दा गर्दै हर्क साम्पाङले क्युआर सार्वजनिक गर्ने आवश्यक छ कि छैन?
यो त्यो उसलाई त अब क्युआरै भनिन्छ, क्युआरै पार्टी भनिन्छ र ऊ त्यो मान्छेले क्युआर एनाउन्स गर्छ भन्ने कुरो चाहिँ होइन।
क्युआर पार्टी
अधिकांश नेपालीले नेपाली राजनीतिमा अलिकति चासो राख्ने मान्छेलाई हरकतले फेरि पनि क्युआर बाँडिहाल्छन् भन्ने कुरामा सब धेरै मान्छेलाई थाहा थियो। ऊ बाँड्छ पनि, ऊ बाँड्ने र बोलाउनेमा उसलाई मतलब छैन, यो देश सम्भवतः मेरै जिम्मामा छ भन्ने खाले मान्छे हो ऊ।
उहाँ आफ्नै प्रधानमन्त्री जस्तो गर्नुहुन्छ
त्यो होइन, त्यो पुरै देश मेरै जिम्मामा छ, म नभएदेखि यो देश कसरी चल्ला भन्ने त्यो मानसिक रूपबाटै त्यो त्रसित भएर एक किसिमको रोगै लागिसकेका मान्छे, म नभए देश नरहला भन्ने खाले रोगै के त्यो सोच्ने मात्रै रोग लागिसकेका मान्छे हो, त्यो रोगी हो त्यो होइन।
हर्क साम्पाङ।
त्यो रोगीको कुरा नगरौँ होइन, उसँग कुन बेला के भन्ने कुराको मतलब छैन। यदि उसको विद्वत्ता अथवा उसको क्षमता थियो भने नि now days उसले त्यो क्युआर कोड प्रस्तुत गरेर पार्टीका साथीहरूले हामी साथीहरूबाट कति सहयोग उठेछ त्यसको पनि रेकर्ड राख्छौँ, तपाईँहरूले प्रधानमन्त्रीको क्युआर कोडमा पैसा राख्नुहोस् र त्यसको स्टेटमेन्ट पार्टीलाई पनि अवगत गराउनुहोस्। हाम्रा सदस्य साथीहरूले प्रधानमन्त्रीलाई यो अवस्थामा कति सहयोग गरे, राज्यलाई, प्रधानमन्त्रीलाई व्यक्तिगत सहयोग होइन, यो त्रिशुलीमा कति सहयोग गर्यो प्रत्यक्ष रूपमा त्यो हेरौँ र तपाईँले हाम्रोमा नै पठाउनुहोस् भनेको भए 1 करोड उठ्ला, 2 करोड उठ्ला। मेरा साथीहरूबाट यतिसम्म चाहिँ हामीले चाहिँ मेरो आह्वानमा यति पैसा चाहिँ प्रधानमन्त्री राहत कोषमा चाहिँ जम्मा भयो भनेर भन्दाखेरि तपाईँको त्यहाँ गएर गरेको जति गरिन्छ नि श्रम गरेर निकाले नि भन्दा त्यो सहयोग धेरै माथिको हुन्थ्यो हेर्नुहोस्, त्यसको सन्देश पनि तपाईँको पोजिटिभ जान्थ्यो। अब यहाँ त अब के हाल्ने, चिया खान पनि पैसा हालिदिन्छन् होला त, खाने कि गर्ने रे हरकतले हालिदिन्छन् होला त्यहाँ त, किनभने त्यहाँ एक्लै गएर बास बस्नु नि पऱ्यो, बास बसिया पैसा नि हाल्दैलान् होइन, क्युआरमा त्यही पैसाले चलाउने होला, उब्रिया पैसाले पार्टी चलाउने होला होइन, सहयोग गरेर श्रमदाताहरूले सहयोग गरेर रहेको पैसाले होइन।
त्यहाँनिर राख्ने पैसा हालिदिन्छ, त्यही क्युआरबाटै चलाउने हो नि उनीहरूले।
यस्ता कुराहरू चाहिँ तपाईँको यी कुरामा त्यो सोच भोलिको सोच भएको मान्छे होइन भन्ने कुरामा त्यो देखिन्छ अहिले होइन। हरकत जस्ताका हरकतहरू टिका टिप्पणी गर्नै छोडौँ भनेरै लागेका मान्छे हौँ मैले होइन। त्यो मान्छेको होइन, त्यो त्यतिको मान्छेको अब अर्थ त होइन, म त्यतिको विद्वान ठुलो होइन, म भुइँ मान्छे हो हेर्नुहोस्, म कसै कुनै जिम्मेवार पदको मान्छे नै होइन, तर मलाई चारजना मान्छेले मेरो कुरा सुन्ने भएको हुनाले त्यस्ताको चाहिँ टिप्पणी गरेर मेरो कुरा सुनाउनु छैन कि भने जस्तो म आफूलाई फिलिङ भएको छ कि उसले घमण्ड गर्नुहुन्छ, मैले गर्नुहुन्न, घमण्ड हुनुहुन्छ मैले हुँदैन।
टिका टिप्पणी गर्ने अवस्था देखिन्छ हेर्नुहोस् त।
त्यो यस्ताको के गर्नु, म दुई चारजना पात्रको चाहिँ टिप्पणी नै नगरौँ। कहिलेकाहीँ गाली गर्नुपर्छ भने उदाहरणका लागि त्यस्ता पात्रहरू दिउँ भन्नेमा मात्रै छु म, होइन?
ए, गाली गर्नु पऱ्यो भने उहाँहरूको नाम लिनु पऱ्यो।
त्यो नाम लिइदिने मात्रै त्यस्तो त्यो यिनीहरूको लागि चाहिँ होइन।
उहाँको नाम लिएपछि तपाईँ गाली गर्न थालिहाल्नुहुन्छ।
मलाई पूर्ण रूपले यिनीहरूप्रति चाहिँ यी जति नै सुध्रिए पनि अब चाहिएन भन्ने अवस्थामा पूर्ण रूपले माया मारिसकेको अवस्था देखि अवस्थै सिर्जना भएको छ क्या। कहिलेकाहीँ यो त ठिक गरे भन्नुपर्छ नि। जस्तो म सुदन गुरुङको बारेमा प्रश्न पटक पटक उठाइरहेको छु नि त मैले, होइन? त्यो प्रतिवेदन बाहिर नआए पछाडि ए भएन, तमसु गर्दै गए पछाडि ए तमसुके मन्त्री, गृहमन्त्री फेल भए पछाडि त जम्मै सिडिओ फेल भयो त। एउटा सिडिओ फेल भएर गृहमन्त्री फेल भएन भने एउटा सिडिओ फेल भए अर्को फेरि हालौँला।
गृहमन्त्री, तर गृहमन्त्री त फेरि फेर्ने समय लागेन।
गृहमन्त्री फेल हुनु भने त तपाईँको 77 गृह सिडिओ फेल हुनु हो नि त, होइन? त्यो मानेमा। अनि अर्को कुरो, सिडिओ कार्यालय भनेको इन्स्टिट्युट हो। सिडिओले सिग्नेचर गर्नु र गृहमन्त्रीले सही गर्नु त्यो एउटै हो। सिडिओले सिग्नेचर गरेर दिएको, अझ सिडिओको गृहमन्त्रीको भन्दा सिडिओको सिग्नेचर धेरै माथिको हो। किनभने सिडिओले विद्यमान कानुन, ऐन कानुन र विधि अन्तर्गत रहेर मात्रै, कानुनको आधारमा टेकेर मात्रै सम्झौता गर्न सकिन्छ कि माथिको मन्त्रीको आदेशबाट। अनि गृहमन्त्री भने राजनैतिक व्यक्ति, राजनैतिक व्यक्तिको समन्वयकारी भूमिका हुन्छ। यदि अन्यायपूर्ण रहेछ भनेदेखि नयाँ कानुनको प्रस्तुति हुन्छ गृहमन्त्रीबाट। तर गृहमन्त्रीले पनि कानुन मिच्न त पाउने होइन नि। अनि गृहमन्त्रीले बनाइदिएको कानुनको कार्यान्वयन गर्ने पक्ष के हुन्छ? सिडिओ कार्यालय अर्थात् हाम्रो मातहतको निकाय हुन्छ, त्यसले डेलिभरी लिएर जानुपर्छ। त्यसको क्षेत्राधिकारहरू तोकिएको हुन्छ। त्यो क्षेत्राधिकारभित्र उसको क्षेत्राधिकारमा माथिबाट हस्तक्षेप हुनु हुँदैन। विशेष त तपाईँको रक्षा मन्त्रालय र गृह मन्त्रालय भनेको चाहिँ यो क्याडेट बेस्ड सङ्गठन हुनुपर्छ क्या। त्यो चाहिँ क्याडेट बेस्ड, माथिबाट आदेश जाने, तलबाट रिक्वेस्ट माथि आउने, त्यो हुनुपर्छ। हेर्नुहोस्, अनि डेमोक्रेट सिस्टम भनेको, प्रजातान्त्रिक भनेको चाहिँ तपाईँको निर्वाचित हुने यो छ नि त, जस्तो कोअपरेटिभहरू चलाउने होइन, अथवा कम्पनी नै चलाउनु छ, के पब्लिक लिमिटेड चलाउने हुन्छ भने त्यहाँ डेमोक्रेट सिस्टमहरू लागू हुन्छ, त्यहाँ सबैको अधिकार बराबर हुन्छ। तर रक्षा मन्त्रालय र गृह मन्त्रालयमा सबैको अधिकार बराबर हुँदैन, अधिकारको पृथकीकरण हुन्छ होइन, सोपान बनेर जान्छ त्यो, त्यसरी राख्नुपर्छ। र त्यो भएको हुनाले त्यसले यति हदसम्म माथि जाने भन्ने कुराहरू रहन्छ, त्यो राख्नुपर्छ। त्यसलाई राखेन भने इन्स्टिट्युट चुस्त दुरुस्त रहँदैन। हात खुट्टा सबै सग्ला भयो भने र अनि बोलेको कुरा र गर्न सक्ने क्षमता भयो भने हुन्छ। म अहिले दौडेर गएर त्रिशुलीमा कुनै एउटा तपाईँले भने जस्तो एउटा सब मात्रै उचालेर तान्न नसक्ने मान्छे
त्यहाँ गएर के गर्ने?
मैले के हेर्ने,
कोही सामाजिक सञ्जालमा भिडियो बनाउनु भन्दा अरू काम हुँदैन।
अरू केही पनि हुँदैन। त्यो भएको हुनाले यस्ता कामहरू चाहिँ तपाईँको सम्बन्धित व्यक्तिहरूले त्यही किसिमले गर्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन?
जस्तै गृहमन्त्रीको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ यो कामलाई?
होइन, आजको काममा त हामीले भोलि पर्सि के के हुन्छ, त्यहाँ कमी कमजोरीहरू के भेटिन्छन्, गृह सरकारको कमजोरीको कारणले कसैको ज्यान गएको थियो यताउति हो भने हामीले प्रधानमन्त्री र गृहमन्त्रीमाथि प्रश्न जरुर उठाउँछौँ, उठ्छ। तर त्यो हिजो र आज होइन क्या, त्यो भोलि हो। हिजो र आज भनेको हामीले काहीँ छुट्या छ भने सूचना दिने हो। मैले अघि भने नि, बट हेल्प। अहिले तपाईँको गृहमन्त्री प्रधानमन्त्रीहरूको रात दिनरात नभनिकन नसुतिकन धन्न युवा नै रहेछन् है, तै खट्न सक्ने भए, बुढो भएको भएदेखि यस्तो अवस्था कसरी खटाउने, यो मानेमा हामीले यिनीहरूप्रति त अलिकति खुसी व्यक्त गर्नुपर्छ नि त। किनभने रातभरि सुत्या छैनन्, यिनीहरूको दौडधुप देखिया छ, यी खटेका छन् होइन, खट्ने उनीहरूको उमेर पनि छ। यस्तो अवस्थामा त यो युवा त धेरै उपयुक्त सब रूपमा देखिया छ नि त, इफेक्टिभ देखिया छ। अनि यो उतिखेरै आएको, यो तयारीका साथ आएको होइन, तिमीहरूको विचार पुऱ्याएनौ, तिमीहरूको गल्तीले गर्दा बाढी आयो, तैँले पहिला किन भन्नेस्, यो होइन नि।
त्यो भन्ने ठाउँ छैन।
पानी पर्दै थियो भने राज्यले गाडीहरू ठाउँ ठाउँमा कहाँनिर सुरक्षित ठाउँमा रोक्ने, होइन तपाईँको तटीय क्षेत्रबाट मान्छेलाई सुरक्षित ठाउँमा सार्ने, यो गृह मन्त्रालयले गर्नु पर्थ्यो। तिमीहरूसँग खोइ त्रिपालहरू, पहिल्यै मान्छेलाई सेल्टर बनाएर राख्नु पर्थ्यो। यो चाहिँ तपाईँको पूर्वानुमान आइसकेर त्यो पहिल्यै भइसकेको यस्तोसम्म हुन सक्ने छ। जस्तो परारको सालको आरी घोप्टे वर्षा हुँदैछ, तपाईँहरू घर छोडेर अनावश्यक काममा बाहिर ननिस्कनुहोस्, पहिल्यै जानकारी छ नि त, र वातावरण पनि त्यही बनिरहेको छ नि त। हो त्यो दिन चाहिँ प्रश्न उठाउने कुरा रहन्छ। हिजोको त
अभी तकलाई।
स्वयं चाइनालाई थाहा छैन, चिनबाटै भएको भए नि नेपाल चिनको सीमावर्ती क्षेत्रमा त्यो भएको छ। तपाईँको अप्रत्याशित रूपमा बाढी आइपुगिसकेको छ, बाढीको स्पिड त्यो छ, सिडिओले थाहा पाएर ब्रिफिङ गरेर अलर्ट गरेर एसएमएस सुरु गर्दाखेरि तपाईँको साफ्रो बेसी सकिसकेको छ। बाढी आयो रे भन्ने जानकारी आउँदाखेरि न भीषण पानी र बाढी अथवा न हिजैदेखि नदी थुनिएर त्यहाँको बहावै पानीको बहाव घटेको र पानीको बहाव घट्नुको कारण बर्खाको पानी नदीमा बग्या पानी सानो पानी बग्या छ भने पछाडि खोइ त्यो यो पानी त यति मात्रै होइन, मासतिर कतै पानी थुन्यो कि क्या हो भनेर त्यो पूर्वानुमान लगाइन्छ। त्यो भएको भए सरकारलाई हामीले यो धनजनको क्षति हुँदाखेरि तिमीहरूले प्राप्त रूपमा तयारी गरेनौ, यो के गरे भन्नुहुन्थ्यो। त्यो त थाहा नै छैन। जब जानकारी बाढी आउँदैछ अरे भन्ने कुरा आयो अनि मातहतका निकायलाई अलर्ट गराउँदा र होइन आफ्नो माथिल्लो निकायलाई जानकारी गराउँदै 10-15 मिनट त सिडिओको जान्छ। अनि सिडिओले टेलिफोन पाउने बित्तिकै बाढी आएर भने पछाडि फोन झ्याप्प राखेर ख्वारेर कुद्ने होइन सिडिओले, हो र? सिडिओले त आइसके पछाडि सबै कुराको विस्तृत जानकारी लिनु पर्यो, कस्तो छ अवस्था, के छ, कति छ, कसरी कतिसम्मको जनतालाई के गर्ने, यी कुराहरू लिनै पर्छ। विस्तृत जानकारी लिँदाखेरि 2-4 मिनट गइहाल्छ, 5-7 मिनट। अनि 5-7 मिनट गए पछाडि तपाईँको मातहतको निकायलाई अलर्ट गराउनु पर्यो, त्यो 5-7 मिनट गइहाल्छ होइन। संयन्त्र हुँदाखेरि पनि सेटबाट भनिहाल्दाखेरि पनि होइन, सबैका सेटहरूमा अलर्ट दिइहाल्दाखेरि पनि अनि अलर्ट आउने बित्तिकै पनि सुरक्षाकर्मीहरू जेसुकै होस् सडकमा बसेका मान्छेले तयारी त हुनु पऱ्यो नि त, स्ट्यान्ड बाई त हुनु पऱ्यो नि त। उसलाई तयारी हुनलाई 10-12 मिनट लागिहाल्छ, 12-15 मिनट। त्यो भन्दा भन्दै 30 मिनट भएको छैन बजार चेट
हेर्दा हेर्दै बजार सकियो, 2 मिनटमा बजार पुरै सकियो।
बुलेट आएछ हो कि भन्नुहोस् न, त्यसरी आइसकेको छ भने अब त्यहाँ कहाँनिर भाग्न सकिन्छ र के गर्नु? अनि जति तल आयो सूचनाले जति सम्प्रेषण गर्दै लिएर गयो, धनको क्षति भए पनि जनको क्षति त कम हुँदै आइहाल्यो नि। अनि अर्को कुरो के छ भनेदेखि सिडिओले थाहा पाउने बित्तिकै मोबाइलमा एसएमएस हाल्ने बित्तिकै सबैले मोबाइल हेर्न भ्याउँछ र?
त्यो सम्भव पनि हुँदैन।
अब खेत गोड्ने मान्छेहरू छन् त्यहाँ, उनीहरू त त्यो खेत गोड्दाखेरि गीत गाएर खेत गोडिरहेको थियो होला नि,
मोबाइल कसले हेर्ने त्यतिखेर?
त्यहाँ मोबाइलमा लगेकै छैन नि खेत आएर त। अनि त्यस त्रिशुली नदीको बहाव छ, माथिबाट बोलाएको नि सुनिने होइन, होहल्ला भइहाल्दाखेरि पनि।
कोही घरमा सुतिरहेको अवस्थामा पनि पर्यो।
अनि होहल्ला हुँदाखेरि ए आओ आओ भन्दाखेरि अब त्यो फाँटबाट आउनलाई 10 देखि 15 मिनट लाग्छ, 2 मिनटमा चिलिम च्वाट
हेर्दा हेर्दै मान्छे कति बगाए।
छ। तपाईँको बेत्रावतीको भिडियो हेर्नुहोस् न, बेत्रावतीमा बस्दाखेरि मान्छेलाई के भने बाढी आउँछ, अलर्ट भयो, माथिबाट भीषण बाढी आइछ, केही मान्छे बाढी आइपुगेर बाढी देखे पछाडि भाग्दै गरे मान्छे देख्यौँ नि हामीले भने पछाडि उनीहरूले के भने भीषण बाढी आयो भने पछाडि ओहो कत्रो बाढी आइछ अरे, सबैभन्दा ठुलो बाढी भनेपछि उनीहरूको त हद के भयो भने उ त्यहाँसम्म आउला भन्ने भयो नि त।
तर भारत
खोलोभन्दा हामी 50-60 मिटर माथि छ, घर अझ 2 तला माथि छ, त्यहाँबाट बाढी आउँछ। उता कौसीमा हेरेर माथिबाट बाढी कत्रो आयो भनेर हेर्दैछ त। जब बाढीको वेभ आयो उता ओर्ले नि उक्ले नि भ्याउँदै भ्याएन नि, भ्याएर
तर कोसीमा गइरहेछ, जुन हेलिकप्टरबाट उद्धार पनि गरेको देख्नु भएको
होइन त्यो जुन घर जोगियो त्योबाट गरे त होइन। सरकारले त्यहाँबाट गइसके पछाडि गर्नु के, 80-90 जना जोगाउन भ्याए, हेलिकप्टर जाने समय पनि चाहिन्छ नि त।
जस्तै भारतको सहयोगलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो अब अन्तर्राष्ट्रिय सहयोगहरूको चाहिँ त्यो आइपुग्नु पर्ने हुन्छ। यतिखेर हामीले मित्र राष्ट्रहरूले गरेका सहयोगलाई यो बेला हामीले टिका टिप्पणी चाहिँ गरेर बस्नु हुँदैन है, त्यो हुँदैन। किनभने अब सहयोग के हुन्छ कसो हुन्छ, सहयोग गरिरहेका छन्। एक हामीहरूको राज्य अलिकति कम पनि छ। यो सहयोगलाई चाहिँ मित्र राष्ट्रहरूका
कम छ कि कमजोरी छ? कम छ कि कमजोरी छ?
त्यस्तो केही नै हुँदैन, त्यो कमी कमजोरीको केही नै भएन। अर्काले दिने भने कति दिन्छ के गर्छ अप्ठ्यारोमा पऱ्यो, यसको लागि हामीले कमेन्ट गरेर बोलेर बस्नु हुँदैन। कति दिने अब होइन, भारत जस्तो देशले ए यति जाब दियो पुगेन। अब एकजना कोही मान्छे मलाई बिहान भन्दै थियो चिनबाट बाढी आएको भए चाहिँ त्यो त धनी छ नि, यो भयो जम्मै त्यही चिनले बनाइदिनुपर्छ भन्दै थियो होइन। त्यहाँभन्दा बढी त चिनले हामीलाई बनाइदिएकै छ नि, अहिले गएको बाटो पनि उसैले बनाइदिए हो, अर्नीको राजमार्ग उसैले बनाइदिए हो होइन। 56 अरब रुपियाँ पहिलाको पैसा पनि छँदैछ, दिन्छु भनेकै हो भने अब धेरै कुराहरू गरेको छ, त्यो नगरे भन्ने कुरो भएन। त्यसमाथि आश्वासन दिएको छ, यति उति भन्ने कुरा होइन, जति जुट्छ त्यो हो। तर एउटा समग्रमा चाहिँ मैले राज्यलाई चाहिँ के भनेको थिएँ भनेदेखि हिजो नै मैले के भनेँ भने अलिकति ए हुँदैन भन्ने मान्छेहरूलाई पनि होइन किन कराउँछौ भन्ने हिसाबले नै मैले बोलेको छु। पेट्रोलियम पदार्थमा भोलि पर्सितिर कति 30 तारिकतिर अर्को आउँछ नि रेट, घटेर आयो भने नघटाउ, बढेर आयो भने बढाएको पैसा तपाईँ र म तिर्न तयार छौँ होइन।
बढेर आउँछ।
लिटरमा 4 रुपियाँ राखौँ होइन, 3-4 रुपियाँ पैसा राखौँ र हामीहरूका त्यहाँ पीडित परिवारहरूलाई मासिक नगदै 50,000 अनुदान लिएर गएर दिउँ है। र अनि जेन्सी सामानहरू बोकेर गएर बाँड्ने काम नगरौँ है होइन। कतिपय मान्छेलाई आपत छ लिएर गएर बाँड्दाखेरि सम्बन्धित पीडितले नै पाउँछ नि, पाउँदाखेरि त उसलाई त राहत भयो नि त आजको आजै गर्दाखेरि। तर त्यो नगरौँ है, हामी भोलि नै त्यो राहत लिएर जान्छौँ भने आजै सरकारले त्यो व्यक्तिलाई 50,000 रुपियाँ पैसा दियोस् र सहुलियतपूर्ण बजार स्थापना गरेर उसलाई नेसेसरी चिजहरू किन्न लगाइयो भने त्यसले चाहिँ तपाईँको लङ टर्म सुविधा पुग्छ भन्ने मेरो मान्यता हो होइन। किनभने म एक दुईवटा उद्धार कार्यहरूमा जाँदाखेरिको पीडितले भन्दा बढी रमितेले ओसार्छ के सामान।
ए, रमितेले लिएर हिँड्छ।
देख्नु भयो भने सिलिन्डर छोड्ने मान्छेले लाइनमा बसेर सिलिन्डर बस्दैन, कसले कसलाई चिन्या हुन्छ तपाईँको? यहाँ काठमाडौँबाट राहत बोकेर गएको मान्छेले त्यहाँको मान्छे कसलाई चिन्या हुन्छ? जसको घर पनि गएको छैन, केही पनि भएको छैन, उसैले बोकेर हिँडिदिन्छ होइन।
उसैले बोकेर हिँडिदिन्छ। यो समस्या।
त्यस्ता मान्छेहरू कम छन् भने समुद्र के नारायण नदीमा पसेर सिलिन्डर तान्ने खाले मती भएको मान्छेले अगाडि आएको बाँडेर दिँदा हात थाप्दैन भने
अह, यदि गाह्रोसँग त उसले ल्याइरहेछ, त्यहीँ ल्याएर तपाईँले हात थाप्ने भयो अरे।
ल्याइरहेको छ भने ल्याउँदैन हो। मैले भन्न खोजेको चाहिँ त्यो रेकर्ड राखेर दिने भए पछाडि राज्यले त्यहाँको संयन्त्रले रेकर्ड राखेर, अब नागरिकता त नहोला, मोबाइल नम्बर र तपाईँको 3 पुस्ते लेखेर टिपेर राखेर त दिन सकिन्छ होइन। अनि त्यो छली छल कपट त काहीँ केही गर्दैन। सकेसम्म अझ बैङ्क एकाउन्ट छ भने खाता नम्बर लिँदै खातामा पैसा हाल्दै गरिदिउँ होइन। त्यो गरिदिए पछाडि हामीले बैङ्कका शाखाहरू र उता लिएर गएर क्युआर कोड र ऊ लिएर जानलाई त जेनेरेटरबाट हामीले टावरमा बत्ती दिन सक्छौँ। अनि मोबाइल ब्याङ्किङ गर्ने मान्छेहरूलाई त त्यहाँ क्युआर कोड भए पछाडि पसलमै पनि क्युआर कोड त चल्यो त्यहाँ, त्यही क्युआर कोडको एउटा फोटो राखिदिए पछाडि त सामान दिन पाइयो त। त्यो गऱ्यो भने चाहिँ सबैभन्दा उपयुक्त र इफेक्टिभ हुन्छ मलाई लाग्छ। राज्यले यो तयारी गर्दाखेरि कार्यविधि बनाउने भन्न थाल्यो भने त त्यो वाहियात हुन्छ, त्यो राहतको मतलबै हुँदैन। हेर्नुहोस्, अहिले लिएर गएर मान्छेले बाँड्या जे जो हाता सो साता त्यही राम्रो हुन्छ। तर राज्यले त्यो गर्ने हो भने चाहिँ यस्ता अवस्थामा सिङ्गल एकाउन्ट भएको भए त डाइरेक्ट अस्ति हिजो बेलुकै खाता पैसा हालिदिने हो।
तर हालिदिएर के गर्ने बोधराज सर, जस्तै कसैको त्यहाँ मोबाइल पनि छैन, जस्तै घर बगेको छ।
यस्तो हुन्छ, तपाईँले कुरो बुझ्नु भएन त। कसरी हाल्ने भन्ने कुरामा जो बाँचेको मान्छे चाहिँ पीडित भएर आयो नि त, गयो घर परिवार जम्मै गयो, घर त्यहीँ थियो, तपाईँ र म पो चिन्दैनौँ त, त्यहाँका स्थानीय निकाय 3 जनाले चिन्दैनन्,
त्यही त, पैसा कसरी हाल्ने भन्नु चाहिँ जस्तै।
उसको खातामा पैसा हालियो। तपाईँले भन्यो त्यहाँका बैङ्कहरू त चलेका छैनन् नि, तर हामी त्यो सिस्टममा गइसकेका छैनौँ।
जस्तै पहिचानै नगरिकन कसरी हाल्ने भन्ने कुरा आउँछ नि त।
सुन्नुहोस् न, पहिचान त उतिखेरै हुन्छ, पहिचान त उतिखेरै हुन्छ नि। तपाईँलाई र मलाई पो चिन्न गाह्रो छ त, त्यहीँ बसेका मान्छेलाई चिन्न गाह्रो छ? कसको घर परो, कसको घर कहाँ छ भन्ने कुरो थाहा छैन भने जम्मैलाई जम्मैको थाहा नहोला, कसै न कसैलाई त थाहा छ त। ती जहाँ सिङ्गल एकाउन्ट सिस्टम भनेको छु नि त मैले, यो अहिले गर्न भ्याइँदैन, भविष्यलाई तयार गर भनेको छु मैले। एक व्यक्ति एक खाता भयो भने तपाईँको गलत इन्फर्मेसन लिएर जाने मान्छे त भोलि पक्राउ पऱ्यो त। अनि कसले त भोलि ओकलनलाई साउब्यासहित ओकलनलाई मेरो खाता पैसा हाल्दै भन्दै आउँछ, नक्कली मान्छे आउँछ। यो त अहिले सम्भवको कुरै छैन। भावी दिनको लागि मैले कुरो गरेको हो यो, होइन।
अहिले हाललाई चाहिँ त्यो गऱ्यो भने नगदै बोकेर जाऊ, त्यो देऊ। मैले नगद किन भनेको भने नि, भूकम्प पीडितको राहत बाँड्ने बेलामा र पोहोरका तपाईँका यी विभिन्न बिचका घटनामा ओढ्ने ओछ्याउने भाँडाकुँडाहरू लिएर गयो नि, कसैको आएर 3-4 जोर सिरुक डस्ना पनि भयो, कसैको आएर 8-10 बोरा चामल पनि भयो, कसैको आएर 12-13वटा तिर्पल पनि भयो मान्छेका, कसैको आएर तपाईँको भात पकाएर खाने भाँडो छैन, चामल छ 4 बोरा, दाल पनि छ, नुन पनि छ, बेसार पनि छ, पकाउने भाँडो छैन, होइन? अनि कसै कहाँ पकाउने चामल दाल चामल छ, पकाउने भाँडो पनि छ, तर रात पर्छ सुत्नलाई आराम गर्नलाई ओढ्ने ओछ्याउने लत्ता कपडै छैन। 50,000 रुपियाँ पैसा दियो भनेदेखि त्यो एउटा परिवार जो भागेर माथि आएको छ र उसको घर बगाइदियो, अब उसो त भागेर आउँदाखेरि त ज्यान बोकेर आएको, उसको घरमा भएको सामान त जम्मै गयो, अब उसलाई त भरे भोलि जम्मै पानी तताएर भने नि खानु त पऱ्यो नि भने उसले एउटा कराई लेला, अर्को दिउरे लेला, अर्को प्रेसर कुकर एउटा लेला, अनि दाल चामल नुन तेल मसला भुटुन यी सबै कुराहरू नेसेसरी चिजहरू उसले त्यो लेला, एउटा ब्ल्याङ्केट लेला, डनलप लेला, कोठा लिएको ठाउँमा त्यहाँ डस्नामाथि लिएर गएर सिरोको एउटा राखेर तकिया दुईवटा एउटा तन्ना त्यो गरेर 50,000 रुपियाँ पैसा भयो भने एउटा परिवारका मान्छेहरूलाई खानासाना पकाएर खान भोज लाउनु पर्ने होइन नि त, जीवन बिचाउनु सर्भाइभको गर्नुपर्ने हो नि त, त्यो सबैलाई पुग्छ। अनि यसले चाहिँ तपाईँको एक बोरा चामल लिएर गएर राखेको छ भने झन्डै होइन, अलि धेरै खाने परिवार छ भने 20-25 दिन होइन, 2 बोरा चामल लिएर गयो भनेदेखि 1.5 महिनाको लागि उसको कसैले नदिए पनि बिहान बेलुका खाना खानपिन त भ्यायो नि, रिलिभ हुँदै आउँछ नि मान्छे, अनि त्यस पछाडि फर्दर काम गर्न पाइयो नि। अनि अब कतिपयको त तपाईँको परिवारै हुँदैन, बच्चो मात्रै हुन्छ, हो सेल्टर त्यसलाई दिउँ। सबै सेल्टर राख्दाखेरि राज्यको खर्च पनि बढी हुन्छ, तर त्यो सेल्टरमै सबैलाई त्यो छुट्टै राख्दाखेरि सेल्टरको पनि अभाव हुन्छ, गाह्रो हुन्छ नि होइन। ब्यारेकभित्रै राखेका छ, प्रहरीको व्यवस्थापन गर्न सकिया हुँदैन, अनेक थरी मान्छेहरू एकै ठाउँमा राख्नलाई धेरै गाह्रो हुन्छ नि। भने एक किसिमको मान्छे त तपाईँको छुट्टै किसिमले व्यवस्थित भयो नि त। बुढाबुढी मात्रै बाँचेका छन्, छोराछोरी गए, पकाएर नि खान सक्दैन, के 50,000ले त्यसलाई काम गर्दैन, त्यो सेल्टर ल्याउँ होइन। त्यस्तो मान्छेहरूलाई एक्लो परिवारमा छ ऊ, सेल्टर ल्याउँ। त्यो गर्दाखेरि सेल्टरको क्यापेसिटीभन्दा क्यापेसिटी हामीलाई सेल्टर व्यवस्थापन सहज हुन्छ नि त होइन। खाना आफै बनाउँछन्, आफै खान्छन्, बनाएर खुवाइराख्नु पर्ने नि। अब सबै म बाँड्छु भनौँ भनेदेखि 2-4 दिन 5 दिन हुन्छ, 5 दिन पछाडि हरिबिचोक हुन्छ सबैको, भने मान्छेलाई एडजस्ट गर्न सजिलो हुन्छ। यो गरौँ। अनि त्यसको लागि खोइ पैसा भन्दाखेरि अहिले राज्यले दिनुहोस्। एउटा उपाय के भनेदेखि मैले भने पेट्रोलियम पदार्थको लाई नै मैले उदाहरण दिएँ, 4 रुपियाँ दरले प्रति लिटर लिनुहोस्। हिजो मैले 220 रुपियाँ तिर्या हुँ, आज म 200, अस्ति मैले 297मा हाल्या हो, आज म 200 रुपियाँले हालिरहेको छु। भोलि 204 भनेर ऐल निगमले तोक्यो भने म भोलि बिहानै 204 हाल्न सक्छु। भने त्यो 4 रुपियाँ लिएर जाउनुहोस्। मलाई महिनाभरिलाई 10 देखि 15 लिटर तेल लाग्छ, मेरो तर्फबाट जम्मा 60 रुपियाँ पैसा गयो। कुनै कार चढ्ने मान्छेको उसको 40 लिटर 50 लिटर तेल लाग्ला महिनामा, उसको 200 रुपियाँ पैसा जान्छ। कार किन्ने मान्छेको 200 गएको न हो। अनि अब मालवाहक गाडीहरूको ढुवानीमा अस्ति हामीले 135 पनि तिर्या हो, घटेर अहिले त्यो यहाँ पनि आइरहेछ, अलिकति बढाएको छ। तर गाडी भाडा र ढुवानीमा त मान्छेलाई राहतको प्याक साथ त दिएको छैन। त्यो 4 रुपियाँले तपाईँको भाडामा तलमाथि पनि पार्दैन, सामानको ढुवानीमा पनि खासै तलमाथि पार्दैन। नपार्ने भने चाहिँ यदि अझ भारतबाट रेट घटेर आयो भनेदेखि त यसपालि नघटाउ, किनभने तपाईँले आज मैले 200ले हालिरहेको छु, भोलि पर्सि 200ले हाल्न के गाह्रो छ होइन? भारतले उताबाट इन्टरनेसनल मार्केटबाट नघट्या भयो भने त मैले तिर्नै पर्थ्यो नि। भने यो पैसा राखौँ, दिनको 60 लाख लिटर तेल खर्च हुन्छ, 4 रुपियाँ लियो भनेदेखि 6 चौको 24, 2 करोड 40 लाख रुपियाँ पैसा चाहिँ राज्यको यो राहत कोषमा बस्छ। यसरी पैसा राख्ने हो भने 30 दिनको पैसाले अहिले राज्यले 50,000 दिँदाखेरि ती सबै परिवारलाई यही पैसाले पुग्छ। अनि जसले प्रयोग गर्छ उसले तिर्छ। अनि दाताहरू थप लगानी गर्न चाहने मान्छेहरू, जस्तो आज विक्रम पाण्डेको 101 लाख रुपियाँ पैसा हालेको छ, यस्तो खाले मान्छेहरूको त्यो पनि ओपनै छोडौँ होइन, ओपनै छोडौँ। तर हामीलाई अर्काको भरमा पर्नुभन्दा त्यो त जस्तो मित्र राष्ट्रहरूले भनेको छ, त्यो राहतहरू बोकेर त्यो प्याकेजहरू आइपुग्नलाई त समय लाग्छ नि, तर हामीलाई त त्यो मान्छे त आजै बचाउनु छ नि त। भने पछाडि यो आजैको काम चाहिँ यो यसबाट गरौँ।
यो सुझावको लागि मैले प्रस्ताव मात्रै राखेको हो, योभन्दा नि उत्तम उपायहरू हुन्छन्। यतिखेर सरकारले एकैचोटि सोच्न सकेका हुँदैन। यो विपद व्यवस्थापन समिति हुन्छ, समितिमा प्रस्तावमा छलफलको विषयमा यसलाई अगाडि बढाएर लिएर गएर अगाडि बढौँ भन्नका निम्ति मैले भने। र यही दिन मैले किन भनेको भने म हिजो भोगेर आएको हुनाले भने, भदौ वैशाख 12 गते भूकम्प गयो र भूकम्पको 15,000 राहतको पैसा राज्यबाट प्राप्त गर्ने पैसा भदौको 15 गते प्राप्त भयो। त्यसलाई राहत भनिँदैन क्या, त्यो मनोरञ्जन राज्यका तर्फबाट मनोरञ्जन गर्न दिया खर्च भनिन्छ।
समयमा नआइपुगेको भएर।
भोग अहिले छ त, भोलि व्यवस्थित व्यवस्थित भइसके पछाडि कतिपय मान्छेहरूको बैङ्कको खाताको पैसा त हराएको छैन नि, छैन नि, घर गयो। कतिपयको घरै त्यहीँ छ, त्यहाँबाट छोडेर आउनु परेको छ नि विपदमा, होइन? त्यो अवस्था भोलि एडजस्ट भइसके पछाडि के काम त्यो राहतको नाम भनेरै गयो भने पनि त्यसले माने राख्दैन। माने जतिखेर राख्छ, चिजको जतिखेर आवश्यक पर्छ त्यो दिन पो त्यो लाख हुन्छ त, होइन? साह्रै घात भएको दिन गोजीमा एक सुकै नभएका बेला कुनै साथीले 1-2 हजार रुपियाँ पैसा 2-3 हजार दियो भने पनि त्यो राहत कस्तो हुन्छ हेर्नुहोस् त। टन्न पैसा भएको बेला लाखै दियो भने के काम भने
कुनै भ्यालु नै भएन।
त्यसको भ्यालु हुन्छ, होइन?
जस्तै यो प्रधानमन्त्रीको क्युआर
भोकै नलागेको बेला रेस्टुरेन्ट लिएर गएर साथीले खाजा खुवाइदियो, होइन?
पहिला पहिला जस्तै अभियन्ताहरू धेरै जुर्मुराउँथे, प्रधानमन्त्रीको स्वयं क्युआर सार्वजनिक गरिसकेपछि यताले त्यति साह्रो क्युआरहरूमा पैसा माग्नेहरू देखिँदैन। यसले कन्ट्रोल गरेको हो।
होइन, यसपालि जनताले दिँदैन पनि, एउटा दिँदैन। र मैले त तपाईँको हिजै भनेको छु, क्युआर कोडमा पैसा जसले माग्छ त्यसलाई समातेर लिएर गएर थुन्दै हुन्छ भनिदिएको छु मैले। आफ्नो पैसा मेरो गोजीमा मसँग 1 लाख होला, म 2 लाख होला, म कति सहयोग गर्न सक्छु लिएर गएर हालिदेऊ।
क्युआरबाट पैसा माग्ने काम बन्द गरौँ।
मैले क्युआर कोडबाट पैसा मागेँ भने मलाई चाहिँ समातेर लिएर गएर जेलमा हालिदेऊ। यदि तपाईँ जानै सक्नुहुन्न, दिनै सक्नुहुन्न भने तपाईँले राज्यले मागेको क्युआर कोड प्रधानमन्त्रीको कोड छ, जहाँ भोलि बिहानदेखि यति पैसा जम्मा भयो भनेर, होइन, अडिट हुने ठाउँ छ, हो कि अडिट हुने ठाउँ छ, जिम्मेवारी उसैको हो।
पारदर्शी पनि हुन्छ।
त्यो ठाउँ प्लेटफर्म नभएको भए त हामीलाई पनि मन थियो सहयोग गर्ने ठाउँ, सहयोग जसले गरिदिन्छ त्यसलाई पठाइदिउँ न। जस्तो केटा कडेललाई उसलाई भन्छन् नि, खाए खान्छ त के गर्छ त, गर्नेले खान्छ, होइन?
जसले महल काट्छ उसले काट्छ।
मैले त दिएकै त हो नि, होइन? खाओस् न त, के काम गरेर खाएको त हो नि, तँ गर्न आफै भन्ने जवाफ पनि मैले नसुन्या होइन। यो हुँदैन है, यस्तो नगरौँ, यसको जिम्मेवारी राज्यलाई दिउँ, त्यो रेस्पोन्स उसले बोक्नुपर्छ, ताकि वान डोर कहीँबाट पनि हुँदैन नि। त्यो भएको हुनाले त्यसरी गरौँ भनेर मैले भनेको हो, होइन? त्यो मानेमा भने हो। अनि प्रधानमन्त्रीको कोषमा गइसके पछाडि बाहिरबाट गर्ने मान्छेहरूले, सहयोग गर्नेहरूले, हिजो आज मात्र मेरो छोराले 100 युरो हालेर, मैले 100 युरो हाल्ने है ड्याडी भनेर मलाई फोन गर्दै थियो। फोन गरेर 100 युरो हाल्दिनँ, म 100 युरो पठाइदिएँ मैले ड्याडी भनेर भन्दै थियो, होइन?
प्रधानमन्त्री कोषको क्युआरमा।
प्रधानमन्त्री कोषको क्युआरमा, होइन, उताबाट। अनि मलाई अर्को छोराले पनि के उसमा जर्मनमा भएको छोरोले पनि, उसले पनि 100 युरो हालेको के त्यो
त्यसको रिसिप्ट।
रिसिप्टलाई हालिदिएको रहेछ, होइन? भने पछाडि 100 युरो देशभित्र बाहिरबाट बसेर तपाईँको 1.5-2 लाख मान्छे 150, 100, 200, 100, 150 गरेर एभरेज 100 रुपियाँ दरले 2 लाख मान्छेभन्दा बढी मनकारी मनहरू यो आपतमा सहयोग गर्नलाई हाम्रै नेपाली दाजुभाइहरू त्यो एक दिनको खाजा कटाएर हालिदिने मान्छेहरूको तयार छ,
सबैले हालिदिरहेको।
हालिदिरहन्छन्, हालिदिन्छन् भने अब यहाँ त के समस्या रहने भयो भनेदेखि मैले भने नि, त्रिशुलीमा बग्या घर काठमाडौँमा ठडिन्छ भने ओपनली छोडिदियो भने हामीलाई थाहा छैन कोभिडमा घर कतिवटा ठडिए
जसको जस्तो जस पीडित छ उसको ठडिँदैन, जो अभियन्ताहरू उनको ठडिन्छ भनौँ न।
उसको हो। अनि मान्छेलाई पनि कस्तो हुन्छ भने खाए के भयो त, मैले 100 रुपियाँ दिया हो, मैले 10 हजार हालिदिएन हो, मैले $50 हालिदिएको थिएँ, 6-7 हजार हालिदिएको थिएँ, मैले उसले बाँडेर लिएर गएको लाखौँ रुपियाँको सामान बाँड्या मैले देखिहालेँ, मलाई के मतलब, मेरो पैसाको त सामान गरिबकै हातमा पुग्यो नि। उसलाई आत्मसन्तुष्टि आउँछ दिने दातालाई, ऊ आफू यहाँ आउन सकेन, म एउटा खाजा काटेर भने नै हालिदिन्छु भने हो, तर उसले उठाएको छ करोड, लिएर गएर बाँड्छ 25 लाख, लुड्याउँछ 75 लाख, अनि ऊ भोलि बिहानदेखि कार चढ्ने बनाउँछ।
हजुर। 75 लाख फाइदा भयो।
अनि त्यहाँ जनता मरेको त्यसको पीडा देखाएर बेचेको पैसाले अनि ऊ कार चढ्छ भने त्योभन्दा बेमान को होला?
त्यस्ता बेमान पाल्ने काम त्यो बिचरा इमान्दार मान्छेले गर्ने के? तपाईँको दुबई कतारमा भाषा छोड्छु भनेर उहाँ पुगेको मान्छे त यहाँ ऋण लाएर गएको हो, यहाँ कमाइ नभएर गएको हो, तर उहाँ गए पछाडि त दाता भयो त, ऊ कमाइ भए पछाडि दान गरे हो नि त उसले। ठिक छ, म अलिकति घरमा पठाउने पैसा यो आपता पठाउँछु भने हुन्छ नि त। ऊ आफै स्वयं यहाँ केही नभएर गएको मान्छेले उसले आफ्नो छाक काटेर पठाएको पैसा यहाँ कसैलाई कारचर्नी बनाउनलाई हो भने, किनभने हाम्रो विगत घटना त छ नि यहाँ त्यतिको दृष्टान्त त्यो भएको बनाए नि होइन।
धेरैले घर बनाए, अभियन्ताहरूले धेरैले घर बनाए।
त्यो हामीलाई त अगाडि सँगै चिया खाने पैसा नभएकाले कार चढेर हिँड्या त देखाएको छ त हामीले।
कोही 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 सदनमा छन् अहिले, कोही सदनमा अहिले ठुला कुरा गरिरहेछन्।
नल्याउन यति भने पछाडि अहम अहम भन्ने कति छन् नि। हो त्यो भएको हुनाले प्रधानमन्त्री राहत कोषमा पैसा हालिदिउँ, 2 लाख मान्छेले 100 रुपियाँ एभरेज हालौँ भने 2 करोड हुन्छ भने 3 अरब हुन्छ। 3 अरब रुपियाँ पैसा हुनु भनेको हामीहरूको अहिले 30 परिवारलाई त 1 लाख बराबरको राहतको प्याकेज त लिएर जान सक्छौँ त हामीले, होइन?
जस्तै यो
त्यतिसम्म हुनसक्छ। अनि अर्को कुरो के छ भने त्यो मान्छेको इमोसनल ब्ल्याकमेल गर्ने यसपालि हुँदैन है, यसपालि धेरै कम हुन्छ। किनभने अब चन्दै उठाएर बाटा लिएर गयो भने मात्रै होइन भने तपाईँको क्युआर कोडमै चाहिँ पैसा प्रधानमन्त्री बालेन शाहमाथि हिजो चाहिँ तपाईँको शेरचन्द ओली भनेका यी भ्रष्ट हुन्, यी भ्रष्टाचारले हामीले हाल्दा पैसा नि खाइदिन्छन् भन्ने हिसाबले जनताले जसले दिन्छ बरु त्यसले खाओस्, यी डाकाले चाहिँ नखाउनु भनेर प्रधानमन्त्री राहत कोषमा भन्दा बाहिरबाट डाइरेक्ट सहयोग गर्ने मान्छेहरूको एउटा ऊ थियो।
तर यहाँ
अहिले त्यो अवस्था नभएको हुनाले पनि प्रधानमन्त्री राहत कोषमा पैसा राम्रो जम्मा हुन्छ।
जस्तै प्रधानमन्त्री कोषले जस्तै यो
प्रधानमन्त्रीको बालेन शाहले त्यो पैसा खाँदैन भन्ने चाहिँ धेरै मान्छेलाई विश्वास छ नि त। बालेन शाहको कोषमा पुगेको पैसा चाहिँ हिनामिना हुँदैन है भन्ने विश्वास धेरै जनतालाई भएको हुनाले जहाँनिर विश्वसनीय ठाउँ छ त्यहीँ हाल्ने हो मान्छेले, जहाँनिर विश्वसनीय ठाउँ छ त्यहाँ हाल्ने हो।
तर त्यो पनि फेक बनिसक्यो अरे हिजोबाट।
उसले पनि हिजोका अभियन्तालाई पनि उसले आफूलाई त्यो बोल्या सुनेर यत्तिको अभियन्ता चाहिँ जस्तो बोधराज नेउपानेले क्युआर कोड मागेका भए यो मान्छे चाहिँ पैसा हामीले दिए पैसा चाहिँ खाएर बाँच्दैन भनेर मेरो खाता हाल्ने त त्यो मान्छेले ममाथि विश्वास गर्नुपर्छ नि त, नत्र हाल्दैन नि भने अहिले विश्वास प्रधानमन्त्री भएको हुनाले अरूले हाल्दैनन्। अब फटाइँदा कति छन् भन्ने कुरा मैले त्यतिकै आरोप लगाएको होइन नि। आज तपाईँको सामाजिक सञ्जालमा तुरुन्तै अर्को एउटा म्यासेज भयो, प्रधानमन्त्रीको क्युआर कोड मात्रै सार्वजनिक भएको छैन, अर्को समाचार पनि सार्वजनिक भएको छ, जुन समाचारले भन्छ प्रधानमन्त्रीको क्युआर कोडलाई फेक बनाएर होइन, त्यसैलाई सेयर गरेर अनि आफ्नो क्युआर कोडमा पैसा असुलीको पाइएका कारणले गर्दा कम्तीमा रिसिप्ट पठाउने बेलामा, ओके गर्ने बेलामा, पैसाको पेमेन्ट पठाउने बेलामा क्युआर कोड रिड गर्दाखेरि एकाउन्ट होल्डरको नाम चाहिँ पढेर मात्रै तपाईँले क्युआरमा पैसा सेन्ड गर्नुहोला भन्ने सँगसँगै नै आयो भने चाहिँ यहाँ मौकाको फाइदा छोप्ने मान्छेहरू कति रहेछन् भन्ने कुरा त यहीसँग दोस्रो समाचारले सन्देशले नै बताइहाल्यो नि, कतिसम्म बदमासी गर्न तयार छन् मान्छे भन्ने कुरा त।
फेक क्युआर पनि भइरहेछ।
भने यो यही बदमासी देखेर मैले हिजो कतिपयलाई अप्ठ्यारो लाग्ला, जेन्सी राहत बाँड्ने काम बन्द गरौँ, जेन्सी राहत बन्द गरौँ, नगद राहत प्रदान गरौँ र ठुला दाताहरूले अथवा तपाईँ हामी मध्ये जोसुकै भए पनि हामी राख्न सक्छौँ भने त्यहाँ लिएर जाउँ र नाफा नखाने हैसियतले वा हामीसँग पुग्छ भने 5-10% डाउन पेमै डिस्काउन्टमै माल बेच्दाखेरि पनि 2-4 लाख रुपियाँ पैसा घाटा लागे नि लागोस्, बरु घाटा लागोस्, हामीलाई नाफा चाहिएन, सामान चाहिँ म त्यसलाई दिन्छु भनेर हामीले त्यस्ता सहुलियतपूर्ण पसलहरू त्यहाँ खोल्यौँ भने एउटा राज्यले दिएको नगद, दोस्रो दाताले दिएको डिस्काउन्टेड रेट, यो समाजले दुईटा सामानको ठाउँमा चारवटा सामान त उसको हातमा पब्लिक त्यो पीडितको हातमा पर्छ। यो उद्देश्यका साथ चाहिँ अगाडि बढौँ भन्ने मेरो कन्सेप्ट हो। यो मैले कन्सेप्ट प्रस्तुत मात्रै गरेँ होइन, आम जनतालाई चित्त बुझ्ने नबुझ्ने कस्तो लाग्छ के गर्छ त्यो उनीहरूको कुरो हो, मलाई लागेको कुरा मैले बोले हो होइन। कतिलाई त रिस उठ्छ किन नदिने भन्छन्, किन नदिने होइन, दिन लिएर जाँदाखेरि तपाईँहरूको मनमा पीडितले डाइरेक्ट लिएर गएर पीडितलाई दिन्छु होइन, मलाई यो यस्तो आपदा मलाई आफूलाई पनि राहत दिने रहर छ भनेर तपाईँहरूले जुन पवित्र उद्देश्यका साथ त्यहाँ जानुभएको छ, त्यो तपाईँको पवित्र उद्देश्यलाई चाहिँ अपवित्र व्यक्तिले होइन कुण्ठित गराउँछ।
यहाँ व्यापार
अनि गलत व्यक्तिलाई दान दिनु अपराध हो। धर्मले पनि त्यही भन्छ नि, गलत व्यक्तिलाई दान दिनु अपराध हो। तपाईँ अन्जानमा गलत व्यक्तिलाई दिएर पुण्यका कमाउने ठाउँमा तपाईँलाई थप पाप पो लाग्छ कि? मैले यो मानेमा भनेको होइन। यद्यपि सबै मान्छेहरू तपाईँको 90% मान्छेले त ज्यानगाडी लिँदैन, हेर्नुहोस् होइन, कतिलाई रिस उठ्ला, मलाई यति थाहा छ 90% मान्छेले त्यहाँ आएको बिस्कुट पनि लिएर खाँदैन। जस्तो चुनावका कार्यकर्ता हुन्छन् नि, जेन्युन कार्यकर्ताहरूले पार्टीको नेताले दिएको भोजको भात खाएर बस्दैन नि, मासु भात यताउति खान लाग्दैन नि। बरु मासु भात किनेर खानेहरूलाई दिँदाखेरिलाई गोजीको दाम दिन्छ, तर त्यही लाइनमा बसेर खान अड मान्छ नि, उसले आफू छुट्टै गएर खाइदिन्छ नि, खाँदैन नि।
लाइनमा बसेर खाँदैन।
भने त्यो हदसम्मको इमान्दार मान्छेहरू छ नि। त्यही पनि अब पीडित क्षेत्रमा गएर यस्तो पीडितलाई आएको राहत हामीले लिनु हुँदैन।
त्यो मानसिकता बनाउनु पर्यो।
त्यो हुन्छ। मेरो घरमा तपाईँको चामल आउँदाखेरि चामल लिएर गए पछाडि तपाईँको नाममा नि आइछ यताउति भनेर भन्दै थिएँ होइन। त्यो आए पछाडि आमाले उ गरेर भने पछाडि हाम्रो गाउँको सबैभन्दा गरिबलाई देऊ न मेरो नाममा आएको,
त्यो मानवता हो नि।
अनि भन्छ क्या, कतिले भन्छ भन्छ। तर कतिपय साहुहरू के हुन्छन् भने मैले त्यो भन्ने मान्छे मात्रै भेटेको छैन क्या। रात बाँड्दाखेरि 2-3 बोरा भयो भने जाँड हाल्न काम लाग्छ नि यार भन्दै लिएर गएका छन्, परेवालाई दिन भनेर बोकेर हिँडे उनीहरूले।
त्यहाँ जनता भोकै छ, उता परेवालाई दिने।
जनतालाई परेवालाई दिन हुन्छ होइन, यो कुकुरलाई भात दिनुहुन्छ भनेर काठमाडौँमा रात बोके कोभिडको बेला। चार तले घर भएको मान्छेले कुकुरलाई भात दिनुहुन्छ भनेर त्यो चामलले बोकेर लिएर गयो यहाँ रातको।
त्यहाँ कुकुर नाममा गएर घरमा आफै खायो होला।
अब जेसुकै गरोस्, मतलब उसको कुकुर पालिदिन पर्ने जरुरत हो त। अनि त्यस्ता त्यो प्रविधिको मान्छे पनि यो समाजमा छ, सोको लागि भन्या हो क्या मैले।
जस्तो अब जानु।
90% मान्छेले त तपाईँको बजारमा खाएको उधारो त त्यो बाटो कठै चढेर गइसके पछाडि त फर्केर आएर बाटामा भेटो भनेदेखि त्यसले बाटामा भेटेर मा आउने भोलि बिहान बेइज्जत हुन्छ भनेर नभएर अप्ठ्यारोमा परेर हो आफ्नो आर्थिक अवस्थामा गएर धेरै पैसा फसेर बेला फिर्ता गर्न नसक्ने त्यो छुट्टो खाले एउटा क्याटेगोरीको मान्छे होला। तर अधिकांश मान्छेले बिग्रिसके पछाडि पनि कम्तीमा तेरो साउ खान्न भन्छ। यति हो कुरो, उसलाई कमाएर तिर्न समय लाग्छ। यो जमात तपाईँको नेपाली समाजमा 50% भन्दा माथि छ।
त्यस्तो दिल भएको, त्यस्तो हृदय भएको मान्छे
90% मान्छेले त अर्का खानै मान्दैन। 10% यस्तो मान्छे छ पार्ने कि टार्ने चित्तै बुझ्दैन।
अर्का नखाइ चित्त बुझ्दैन।
त्यही 10%को कारणले गर्दा यो देश पछाडि परेको हो। अहिले सरकारले बिना धितो ऋण दिने भन्दाखेरि त्यो ऋण खाएर लिएको ऋण नतिर्ने भनेको त्यही 10% हो। तर 10% हुँदाखेरि जस्तो मैले व्यापार गरेर बसेको ठाउँमा 5% मान्छे त्यस्तोले आएर खराब मान्छे पर्ने बित्तिकै म 2% नाफा खाएर काम गरेको मान्छे 3% डुबे पछाडि करोडौँको व्यापार गर्ने मान्छे सडक छाप बनाइदियो।
त्यही 10 जनाको कारणले, यो 5% कारणले।
त्यही 5जना। अब मलाई कसैले मेरो सामान लिएर गएर जम्मै जनता खाइदियो अर्काले भनौँ भने 95%ले बोलाएर पैसा तिरेको छ होइन। 5% एउटा त्यस्तो समूह छ जो पारे पछाडि स्विच अफ होइन। यस्तो जमात भएको हुनाले हामीले तिनीहरूलाई मध्यनजर तिनलाई कन्ट्रोल गर्ने चाहिँ सिस्टम एप्रोच बनाऊ। अरू भनेको आफैमा क्रेडिट डेभलप गर्ने मान्छेहरू हुन्छ। जस्तो मास्लोले के भन्छन् भनेदेखि मानव श्रम साधनमा मान्छे काम नपाउन्जेल काम खोज्दै हिँड्छ, जब काम पाउँछ त्यसपछि ठग्छ। यो मानव प्रवृत्ति।
ए काम पाएपछि ठग्न थाल्छ।
काम नगरिकन तलब खान पायो हुन्थ्यो भन्छ नि त, लोभ प्रलोभन गर्छ। त्यसकारण उसलाई दण्डको व्यवस्थापन गर्नुपर्छ होइन भन्ने कुराहरू उनले एकतर्फ गर्छन्। अनि त्यस पछाडि गएर अर्को त्यो क्रिटिसाइज पनि हुन्छ, होइन सबै मान्छे त्यस्तो हुँदैन। कतिपय मान्छेहरू काम खोज्दै आउँछन्, जब आफूले काम पाउँछन् त्यो काममै केही गरेर पर्फर्मेन्स गरेर त्यसको उत्कृष्ट व्यक्ति बन्न खोज्छन्। कतिपय मान्छेहरू शिक्षक भएर आउँछन्, शिक्षक भए पछाडि पार्टीको झोला बोकेर हिँड्छन्। कतिपय शिक्षकहरू शिक्षक भएर आइसके पछाडि उत्कृष्ट विद्यालयको शिक्षक बन्न प्रयत्न गर्छन्। एक्स्ट्रा अतिरिक्त समय दिएर आफूले नयाँ अध्ययन गरेर भने पनि आफू अब्बल शिक्षक बन्न थाल्छन् भने मान्छेको नेचर दुवै हुन्छ। त्यसकारण मोटिभेसन गर्दै लिएर जाँदाखेरि नेगेटिभ सोच भएका मान्छेहरूलाई सिस्टमले कन्ट्रोल गराएर सिस्टमभित्र सिस्टममा प्रलोभन देखाएर तिनीहरूलाई अगाडि बोलायो भनेदेखि चाहिँ त्यसको इफेक्टिभ रिजल्ट आउँछ भन्ने निष्कर्ष हो। जस्तो तपाईँलाई काममा लगाइयो, काममा लगाइसके पछाडि तपाईँको प्राप्ति जुन छ नि पछिसम्मको हुने प्राप्ति यो गर्ने, जस्तो तपाईँलाई मैले 5 लाखसम्म बिना धितो ऋण पत्याइरहेको छु भने तपाईँले इमान्दारीपूर्वक तिर्दै लिएर जाने र तपाईँको काम र व्यवसायलाई अगाडि बढाउँदै लिएर जानुभयो भने तपाईँ अब 5 लाखको मात्र रहनु भयो भने 10 लाख बराबर तपाईँलाई ढुक्कले दिँदा हुन्छ। त्यो क्रेडिट मिट गराउँदै लिएर गएर तपाईँले अब के ट्याक्क तपाईँ पङ्क्चुअलिटी दिन सक्नुभयो भने तपाईँको क्रेडिट बढ्दै लिएर जान्छ। हो, अब यो क्रेडिटलाई चाहिँ राज्यले के गर्नु पर्यो भने तपाईँको बढेको क्रेडिटलाई मेरो 10 लाख पुग्यो यार आज क्रेडिट फेसिलिटी, ओहो एक कदम अगाडिको मान्छे मार्केटमा तपाईँलाई चिया पसलतिर यताउति गर्दाखेरि गर्ने रेस्पेक्ट नै थप्ने वातावरण बनाउ त। आज म 25 लाख रुपियाँ पैसा क्रेडिट होइन विदाउट धितो चलाउन सक्ने भएको छु, मलाई आज गभर्मेन्टबाट 25 करोडको बराबरको चाहिँ के दियो,
सहुलियत।
सहुलियत होइन ऋण लिन सक्ने क्रेडिट फेसिलिटीमा मेरो फेसिलिटी 25 लाख पुग्यो। 25 लाखसम्मको इमान्दारीपूर्वक काम गरेको क्रेडिट फेसिलिटी भएको मान्छे ऊ वडाध्यक्षमा आउँछ भने एक क्लासको मान्छे आएको हो भनेर बजारमा हल्ला हुन थाल्यो भने क्रेडिट उसको कति छ, क्रेडिट बैङ्कले पत्याएको क्रेडिट कति छ उसको, 30 लाखको कि 25 लाखको कि 5 लाखको छ, 5 लाख बढेकै छैन म वडाध्यक्ष हुन आउँछु भने यो मान्छे फटाहा हो, यसले क्रेडिट लिमिट बढाउनै सकेन, 10 वर्षदेखि 5 लाख छ यार, यसले पङ्क्चुअलिटी बढाएको भए त 10 लाख दिइहाल्थ्यो नि भन्ने मान्छेलाई भयो भने 25 लाख पुऱ्याएर यार 5 वर्षमा, वाह, यसको इमान्दारितामा र यसको कार्यक्षमता कार्यदक्षता सबै कुराले गर्दैन।
25 लाख।
कतिपयलाई अफसरले पनि 5 लाखमा रोक्न सक्छ, कार्यदक्षता पनि रहेछ र यसले समातेको हाँगो पनि सही रहेछ। दुई चारवटा क्याटेगोरी त्यो नापजाँच गर्ने कुराहरू राखे पछाडि ल ठिक छ, यतिको मान्छे मेयरमा आउँछ भने बेमान्छे होइन है भन्ने कन्डिसन भयो भनेदेखि हरेकले आफ्नो क्रेडिट फेसिलिटी बढाउँदै लगिहाल्छ।
स्वीकार।
अनि त्यो क्रेडिटसँग गएर इज्जत जोडिनुपर्छ। यहाँ त केसँग इज्जत जोडियो, कसले नयाँ गाडी किन्यो र कसले ठुलो घर बनायो, भ्रष्टाचार गरेर बनायो कि लुटेर बनायो, स्मग्लिङ गर्यो कि अर्कोलाई मार्यो, ठगेर बनायो कि लुटेर बनायो, त्यो सब मतलब छैन।
तर कसैले त्यो मतलब भएन।
वा मैले कति धनी छ यार, 4 तले घर छ काठमाडौँमा, अब भ्रष्टाचारीको 4 तले घर भनेर हैट 4 तले घर बनायो एक वर्षमा जाहिर खाने बित्तिकै कति चाहिँ गरेछ यार भ्रष्टाचार भनिदिने भयो, त्यसले 4 तले घर उठाउँछ भने हामी यो कुराहरूलाई चाहिँ अगाडि त्यसलाई प्रोत्साहन दिएर अगाडि बढ्ने भन्ने कुराहरूलाई त्यसलाई राख्न खोजेको हो। यो भएको हुनाले हामीले यो राहत र यो समस्या परे पछाडि अहिलेलाई चाहिँ मैले सरकारलाई के दिन्छु भने आजको डेटमा सकिँदैन, यथाशीघ्र सिङ्गल एकाउन्ट सिस्टममा जाउँ। यस्ता आपतको घडीमा को पीडित हो स्वयं एप्लिकेसन दिए भयो नि त। सिङ्गल एकाउन्ट भए पछाडि भोलि गलत सार्वजनिक हुन्छ, सार्वजनिक हुँदाखेरि चाहिँ पीडित बेघरले पैसा लियो भन्ने सूचना आउने बित्तिकै त्यसमा दाबी विरोध परे पछाडि त्यो जागिन्छ जेल बनाउने, कसले हाल्छ एप्लिकेसन? म क्याटेगोरीको पीडितको क्याटेगोरीमा पऱ्यो भने म आफैले डायल गरिदिन्छु, अनलाइन भरिदिन्छु, मलाई सरकारले त्यो पैसा राहतको पैसा सर्लक्क हालिदिने भयो भने होइन भीषण भएन।
यस्तो गर्दाखेरि पारदर्शी हुन्छ।
अनि यो सिस्टमको लागि तयारी त गर्नु पऱ्यो नि त, पूर्वाधार बन्नु पऱ्यो नि त। मैले अहिले भने जस्तो छैन नि त अहिले। अब जो पीडित छ, जसको माटा घर छ, उसमा बैङ्कै खाता नहुन नि सक्छ नि आजको दिनमा त। त्यही भएर नगद बोकेर जाऊ भनेको कारण त हो मेरो।
कतिको नागरिकतै छैन।
नागरिकता त अहिले भए पनि त घर जम्मै बगाएर ल्याए पछाडि भाग्ने बेला कुन चाहिँले नागरिकता बलीमा हाल्न पाएको छ? पासपोर्ट नागरिकता घरमा भएको सुन झिक्न पाएन, आलमारीमा भएको नोट झिक्न पाएन।
तर नागरिकताको लेभल हुन्छ नि त,
कतिपय त हिजो होइन भाग्नै पर्ने भए पछाडि घर बगाउँछ भने पछाडि सुन र पैसा चाहिँ बगाउन भनेर लाग्दा लाग्दै मान्छे नै गयो त।
मान्छे नै गयो।
सुन पैसा त्यागेको थियो भनेदेखि बाँच्ने मान्छेको अवस्था त्यस्तो घटना घटेन होला र भोलि पर्सिबाट त तपाईँको यस्तो यस्तो भयो भन्ने मान्छेहरू त आइहाल्छन् नि।
म दौडेर आइहाल्ने, बुढीलाई भने बुढीले अलिकति पैसा र सुन्छ भनेर दराजा झिक्न गएको थिएँ, बुढीले भ्याएन, मेरो श्रीमती गई भनिहाल्छन् नि, आउँछ नि त्यो।
त्यो भनिरहेछन् अहिले। अहिले कोही भन्न थालेछन्।
भले हिजो पो तपाईँको पीडा छ, आज ऊ भयो, अब आजबाट मान्छेहरूको सम्पर्क हुन्छ, भोलि पर्सिबाट घटनाको व्याख्या हुन थाल्छ, अनि त्यस पछाडि कसलाई के भएको यताउति, अनि त्यो सोध्ने मान्छे पुग्छ, उसको भन्न सक्ने ऊ पनि हुन्छ, त्यस पछाडि देखा पर्छ यस्ता कुराहरू।
कति के भयो, कसको के भयो।
त्यो भएको हुनाले सिस्टम एप्रोचमा जाउँ, सिस्टम एप्रोचको लागि अगाडि बढौँ। यस्ता दिनहरूलाई, विपदका दिनहरूलाई चाहिँ यथाशीघ्र र छिटो छिटो छरितो तरिकाले र पारदर्शी तरिकाले चाहिँ हामीले यी दिनहरूलाई फेस गर्न सक्छौँ। विपद सधैँ आउँछ, विपद तपाईँको पहिल्यै जानकारी दिएर आउँदैन, विपद आकस्मात आउँछ। आकस्मात विपदमा हामीलाई त्यो विपद पश्चातको व्यवस्थापनमा सहजीकरण हुने उपायहरू तिनीहरूलाई चाहिँ अब हामीले सुरु गर्नुपर्छ। युवा भाइ बहिनीहरूले नेतृत्व चलाएको बेलामा यिनीहरूलाई यो किसिमको अगाडि बढाइदियो भनेदेखि अझ भोलिको दिनलाई अझ राम्रो हुन्थ्यो कि भन्ने आशय हो मेरो।
सही निर्देशन गर्नुपर्छ।
त्यो चाहिँ मैले सुझावको रूपमा, म बोल्न सक्ने मात्रै भएको हुनाले सुझाव प्रस्तुत गर्ने हो। अब मेरै सुझाव उत्तम हुनसक्छ भन्ने छैन, योभन्दा उत्तम सुझाव अझै छन् भने ती सङ्कलन गरौँ। मेरो तर्फ मैले जाने यति हो, मैले यहाँहरूसम्म चाहिँ राखिदिएँ।
हस् बोधराज सर, समयले नेटवर्क पनि काट्यो, समय संवाद पनि धेरै लामो भयो। आजलाई छुट्टिन्छ, नमस्कार।
हस् त, नमस्कार।